आज हामीले टोटल्ली एन्डोक्राइन सिस्टमको डिसअर्डरहरू चाहिँ सक्छौँ। तपाईँहरूलाई मैले एक्स्ट्रा कुरा पनि आज म भन्नेछु, जसबाट चाहिँ तपाईँहरूलाई केही हदसम्म डायबिटिज मेलाइटस र थाइरोइड बाहेकको अन्य डिसअर्डर सोध्यो भने पनि तपाईँहरूले चाहिँ टिक लगाउन चाहिँ सक्नुहोस् भन्ने लक्ष्यको साथ आज हामी क्लास पढ्छौँ। त्योभन्दा अगाडि हामीले डायबिटिज मेलाइटसमा सबै कुराहरू अध्ययन गऱ्यौँ, तर दुईटा कुरा थोरै छुटाएका छौँ, होइन? जसमा हामीले के के कुरा थोरै छुट्याएका छौँ भन्दाखेरि त्यो तपाईँलाई सोध्न त डिटेलली सोध्दैन। त्यो भनेको एउटा चाहिँ तपाईँको के हो त? डायबेटिक किटोएसिडोसिस भन्न त भनेको छु, त्यो पनि यसको अलिकति विस्तृत जाउँ न, ठिक छ? अनि अर्को भनेको चाहिँ के हो त? डायबिटिज इन्सिपिडस, बुझिन्छ?
हजुर सर।
होइन, अब सोध्न त केही पनि सोध्ने होइन, तपाईँ एउटा अब्जेक्टिभ सोध्ने हो। गिफ्टेड भन्ने बित्तिकै डायबिटिज मेलाइटसको डिटेल सोध्छ, त्यो जुन तपाईँहरूलाई मैले 10मा 10 आउने गरी पढाएको छु, होइन? हो। अर्को भनेको हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजम, त्यो पनि तपाईँहरूले एकदम मजाले पढ्नु भएको छ। अब कहिलेकाहीँ गोइटर, गलगाँड भन्ने सुन्नुभएको होला, अनि त्यो एउटा एक्स्ट्रा कुरा गोइटर पनि पढाउँछु, ठिक छ? गोइटर जुन हाम्रो टपिकमै छैन। अनि अर्को कुरा भनेको अब यो तपाईँको चाहिँ नि कुसिङ सिन्ड्रोमहरू भन्ने सुन्नु भएको छ कहीँ? सुन्नु भएको छ होला। हो, यो कुरा चाहिँ सिलेबसमा छैन, तर कहिलेकाहीँ सोध्न सक्छ। त्यही भएर आज हामी diabetic ketoacidosis, diabetes insipidus, Cushing syndrome, goitre, जुन चाहिँ तपाईँको लाइसेन्समा पनि एकदमै धेरै सोध्ने यहाँबाट, किनभने लाइसेन्सको लागि त डायबिटिज मेलाइटसबाट सोध्ने प्रश्नै छैन। अब्जेक्टिभ सुगर लेभलको नर्मल भ्यालुहरू सोधेर हुँदैन, होइन? त्यही भएर तमाम कुराहरू अध्ययन गर्छौँ। र अर्को कुरा भनेको हामीले दुई चारवटा एमसिक्यूहरू पनि गर्छौँ, जुन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ है। ल, आजको मेन कन्टेन्ट चाहिँ यति भयो। अब हामी बिस्तारै अध्ययन गऱ्यौँ, धेरै कुरा सिकिन्छ आज, धेरै कुराहरू सिक्छौँ हामी। ल, पहिलो एमसिक्यू भनेको चाहिँ हाम्रो यहाँ छ, हेर्नुहोस् त। Which of the following is the common route for insulin injection? Insulin इन्जेक्सनको लागि तलमध्ये सबैभन्दा कमनेस्ट रुट चाहिँ कुन हो भन्नुहोस् त?
C number sir, IV and subcutaneous.
IV and subcutaneous, ठिक छ। तपाईँहरू सबैलाई सबक्युटेनस भनेर थाहा छ, यो त 100% थाहा छ कि थाहा छैन?
हजुर सर।
अब आइएम र सबक्युटेनसमा झुकिन सकिन्छ, मासुमा त लगाइँदैन, ठिक छ। आइडीमा झुकिन सकिन्छ, अब पेनको टिप नै यत्रो हुन्छ, त्यसलाई झन् 10देखि 15 डिग्रीमा हाल्ने नै कुरो आएन, हो कि होइन? हो। अनि यहाँ त अब सबक्युटेनस छैन, यसलाई त काटिदिइहाल्ने। र अब हामीले आइबी त दिन्छौँ नि त, ड्रिपमा त हामीले दिन्छौँ कि दिँदैनौँ भन्नु त इन्सुलिन हालेर दिन्छौँ यति युनिट डिभाइड गरेर। त्यही भएर सामान्यतया बिरामी आफैले सेल्फ एडमिनिस्टर गर्नको लागि उसले कुन रुट प्रयोग गर्छ? सबक्युटेनस। र हामीले पनि उसलाई के गर्छौँ? सबक्युटेनस नै दिन्छौँ। त्यो चाहिँ नर्मल अवस्थामा भयो। धेरैले नाइटोको वरिपरि एब्डोमिनल रिजनमा के गर्छन् त? लगाउँछन्, होइन? त्यो चाहिँ कुन रुटबाट लगाउँछन्? सबक्युटेनस रुटबाट लगाउँछन्। र मैले अगाडि दिनमा पनि भनिसकेको छु, बिरामीले आफै इन्सुलिन लगाउनु भनेको उसले कुन पार्टमा लगाउँछ? एब्डोमेनमा, नाइटोको वरिपरि।
एब्डोमेन।
हो। तर हामीले उसलाई इन्जेक्ट गरिदियो भने कहाँ लगाउँछौँ? थाइमा, होइन? थाइमा। तपाईँले सोधिदिन्छ सेल्फ एडमिनिस्ट्रेसन भन्यो भने कहाँ लगाउनु पर्यो? पेरिउम्बेलिकल। कहाँ लगाउनु पर्यो? पेरिउम्बेलिकल। कुन रुट? सबक्युटेनस, 45 डिग्री, होइन? तर तपाईँको सेल्फ एडमिनिस्ट्रेसन भनेको छैन भने के लगाउने? थाइमा, ठिक छ। कुन रुट? सबक्युटेनस नै रुट है। ल, तर अब आइबी चाहिँ कति बेला दिने त भन्दाखेरि आइबी भनेको इमर्जेन्सी कन्डिसनमा, होइन? सिरियस अवस्थाहरू आएको बेला, जस्तै डायबेटिक किटोएसिडोसिस भयो, चिनीको मात्रा वात्तै बढ्यो, हाइपरग्लाइसिमियाहरू भयो, होइन? यी कुराहरूमा हामीले के गर्छौँ त? आइबी इन्फ्युजनहरूबाट चाहिँ दिन्छौँ है। बुझ्नुभयो यो कुरा तपाईँहरूले रुटको बारेमा?
लाउनु त।
सर, लास्ट स्टेप हुन ला।
लाउन हम लगाएको छु।
हजुर।
लास्ट डिस्टर्ब हुन लाग्छ विनय ठाकुरबाट।
ए, विनयजीले घरिघरि
सरी। सरी सर, सरी है।
विनयजीले घरिघरि होसै गुमाउनुहुन्छ, किन हो? ल सुन्नुहोस्, यहाँ सिक्नुहोस् विनयजी, व्यस्त नहुनुहोस् न। ल, इन्सुलिनको इन्जेक्सन भनेको सबैभन्दा पहिला सबक्युटेनस भयो। धेरै जसो नाइटोको वरिपरि अथवा थाइमा के गरिन्छ? सबक्युटेनसको माध्यमबाट इन्सुलिन लगाइन्छ। तपाईँहरूलाई मैले भनि पनि सकेको छु, सेल्फ एडमिनिस्टर भन्यो भने कहाँ लाउँछौँ हामी? पेरिउम्बाइलिकल। केमा? पेरिउम्बाइलिकल, नाइटोको वरिपरि। तर एडमिनिस्ट्रेसन मात्र भन्दाखेरि अरूले लाउँदा कहाँ लाउने? थाई। कहाँ लाउने? थाई लगाउने। तर आइभी हामीले कति बेला लगाउँछौँ?
इमर्जेन्सी अवस्था आएको बेला जस्तै डायबेटिक किटोएसिडोसिस, हाइपरग्लाइसिमिया कोमाहरू भयो, यी तमाम कुराहरू हामी के गर्छौँ? इन्सुलिन चाहिँ आइभी रुटबाट दिन्छौँ। फेरि हाइपोग्लाइसिमिया होइन, हाइपोमा त हामीले के दिन्छौँ? डेक्स्ट्रोज दिन्छौँ नि त। हाइपरमा चाहिँ के दिन्छौँ? अब तपाईँको सेलमा त पुगेको छैन, त्यही भएर इन्सुलिन दिनु पर्यो। अनि इन्सुलिनले भट्टाभट सेलमा पुर्याउने काम गर्छ क्या, ब्लडको ग्लुकोज लेभललाई कम गरिदिन्छ। त्यही भएर हामीले आइभीबाट चाहिँ कुन कुन अवस्थामा दिन्छौँ भन्नु त? डिकेए र हाइपरग्लाइसिमिया। कस्तो अरे भन्नु त? डिकेए र हाइपरग्लाइसिमिया भन्नु पर्यो है। बुझ्नुभयो तपाईँहरूले यो कुरा?
हजुर सर।
ल रेस्पोन्स दिनु है, फिडब्याक दिनु। आज अन्तिम क्लास हो, चुपो लागेर नबस्नुहोस्। ल अब अर्को प्रश्न भनेको तपाईँहरूलाई के छ भन्दाखेरि चाहिँ most common complication of diabetes mellitus भनिन्छ। अब नेफ्रोप्याथी हो कि केटोएसिडोसिस हो कि तपाईँको चाहिँ नि हाइपोग्लाइसिमिया हो कि न्युरोप्याथी हो भन्नुहोस् त। ल जाओस् त दुई चार शब्द।
न्युरोप्याथी हो।
हाइपोग्लाइसेमिया सर।
होइन, हाइपोग्लाइसिमिया विनयजीले भन्नुभएको?
हजुर सर।
विनयजीले होस गुमाउनु भएको छ है, होसै हरायो भन्ने गीतको याद आयो।
न्युरोप्याथी।
ल भ्याकेन्सी खुल्दैछ हाम्रो पालीमा त तपाईँहरू त एकदमै स्ट्रङ भएर निस्किनुपर्छ, त्यसकारण होस नगुमाउनु है विनयजी। ल सुन्नुहोस् यहाँ, सिक्नुहोस्। Most common complication of diabetes mellitus भन्यो भने चाहिँ न्युरोप्याथी भन्नु पर्यो। के भन्नु पर्यो? न्युरोप्याथी भन्नु पर्यो। सुन्नु है, मधुमेह भएको व्यक्तिमा न्युरोन्सहरूमा, नसाहरूमा के हुन्छ? असर पर्छ। सर्वप्रथम चिनी रोग भएको व्यक्तिमा के हुन्छ? नसाहरू ड्यामेज हुन थाल्छ। अनि कस्तो नसा भन्दाखेरि एक्सट्रिमिटिजको, पेरिफेरल, कस्तो पेरिफेरल, हात खुट्टाको, बुझ्नुभयो नि? मोस्ट कमनली भन्ने हो भने चाहिँ हात खुट्टाको के हुन्छ त? नसाहरू चाहिँ के हुन थाल्छ? ड्यामेज हुन थाल्छ होइन। अनि चोटपटक लाग्यो भने के हुन्छ? अब पहिला त अब सुरुमा त ड्यामेज मात्र हुन्छ, पछि पछि सेन्सेसन नै लस हुन्छ। हामीले सेन्सेसन पनि हराउँछ भनेर पढाएको छौँ नि, ओभरअल सिम्टममा अध्ययन गरेका छौँ कि छैनौँ? अस्ति गरेका छौँ होइन, सेन्सेसन अल्टरेसन हुने भनेर होइन, लस अफ सेन्सेसन हुने भनेर। त्यही भएर योसँग त्यही सेन्सेसन लस हुने नै यहीसँग रिलेट छ क्या। भन्ने हो भने मधुमेहको व्यक्तिमा न्युरोन्सहरू, नसाहरूमा समस्या आउँछ, ड्यामेज हुन्छ। मोस्ट कमनली भन्ने हो भने पेरिफेरल हात खुट्टाको नसामा असर पर्छ र बिस्तारै बिस्तारै व्यक्तिले सेन्सेसन पनि गुमाउँछ। सेन्सेसन गुमाउनु भनेको के हो? अब चोटपटक लाग्नु हो कि होइन भन्नु त? लाग्नु हो। अनि अब के हुन्छ भन्दाखेरि खुट्टाहरूमा घाउ हुन थाल्छ होइन। अनि अब घाउ हुँदै जान्छ, मजाले चाहिँ नि उपचार पनि पाउँदैन। अनि उपचार पाएन, वुन्ड केयरहरू राम्रो भएन भने के हुन्छ? त्यो घाउ इन्फेक्सन भएर बढेर जान्छ। अनि पछि के हुन्छ त? डायबेटिक फुटहरू देखिन्छ क्या, गाह्रो अवस्थाहरू निम्तिन्छ। त्यही भएर मोस्ट कमन कम्प्लिकेसन के रहेछ भन्नुहोस् त? न्युरोप्याथी है। ल यो चाहिँ बुझ्नुपर्छ है, एकदमै इम्पोर्टेन्ट भयो, तपाईँहरूले बुझ्नु पर्यो। सामान्य पनि तपाईँले गाउँघरमा हात खुट्टा झमझमाउँछ भनेर सुन्नुभएको होला नि, हात खुट्टा झमझमाउँछ पोल्छ भनेर, त्यही हो क्या न्युरोप्याथी भनेको। चिनी रोगको मान्छेले हात खुट्टा झमझमाउँछ पोल्छ, थाइरोइडको मान्छेले मुटु धड्किन्छ, प्याल्पिटेसन हुन्छ भनेर भन्छन् क्या। हो, हामीले पढ्ने एन्डोक्राइनमा थाइरोइड डिसअर्डरहरू हो, जसमा तपाईँको गाउँघरमा थाइरोइडको समस्या छ भने मुटु उफ्रेको उफ्रै गर्छ भनेर भन्छ, तपाईँले थाइरोइड शङ्का गर्नु पर्यो। पसिना धेरै आउँछ, थाइरोइड शङ्का गर्नु पर्यो होइन। हात खुट्टा पोल्छ, झमझमाउँछ भन्यो भने के शङ्का गर्ने? मधुमेह शङ्का गर्ने है। ल यी तमाम कुराहरू तपाईँले बुझ्नुहोस्। र नेफ्रोप्याथी भनेको पछि पछि किडनीलाई असर पार्ने, किडनीमा होइन फङ्सनल टिस्युहरूलाई ड्यामेज गरेर के गर्ने त तपाईँको चाहिँ नि किडनीमा असर गर्ने। अर्को केटोएसिडोसिस भनिन्छ। अब बडो यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुराकानी छ। जस्तै तपाईँलाई थाहा छ होला नि, तपाईँको इन्सुलिनको साथी ग्लुकोज हो कि सेल हो भन्नु त?
ग्लुकोज हो।
होइन नि, सेल हो। बुझ्नुभयो? ग्लुकोजको सन्दर्भमा हेर्ने हो भने त ग्लुकोज र सेल मिल्छ त? मिल्दैन नि त। मिलेको भए त ग्लुकोज आफै गइहाल्थ्यो नि सेलमा, किन इन्सुलिन चाहिन्थ्यो होइन? चाहिँदैन थियो। त्यही भएर इन्सुलिनको साथी भनेको सेल हो, यसले चाहिँ ब्लडमा भएको ग्लुकोजलाई सेलसम्म पुर्याइदिन्छ क्या होइन। त्यही भएर insulin and cell are best friend भनेर सम्झिनुपर्छ है। ल सुन्नुहोस्, सेललाई जति पनि एनर्जी दिनको लागि कसले भूमिका खेल्छ? इन्सुलिन भन्ने बेस्ट फ्रेन्डले भूमिका खेल्छ। तर अब इन्सुलिन भन्ने बेस्ट फ्रेन्डले धोका दियो अथवा ग्लुकोज भन्ने चिज वस्तु के भयो त ब्लडमा धेरै भयो भन्यो भने के हुन्छ? अब केटोएसिडोसिस निम्तिन्छ भन्नु पऱ्यो क्या। जस्तै तपाईँहरूमा कसैको क्लोज व्यक्तिको मृत्यु भयो भने तपाईँलाई समस्या आउँछ नि, इमर्जेन्सी समस्या आउँछ नि त, अब के गरौँ गरौँ हुन्छ, त्यस्तै हुन्छ। इन्सुलिन र सेल भनेको they are best friend. अब इन्सुलिनले ब्रेकअप दियो, इन्सुलिनले धोका दियो भने अब सेललाई एनर्जी चाहियो नि त, अब ग्लुकोजबाट त पाइएन, अनि त्यसले चाहिँ फ्याटहरू टुक्राएर के गर्छ? केटोएसिडोसिस बनाउँछ क्या। त्यही भएर याद गर्ने, insulin and cell are best friend. अनि इन्सुलिन र सेलको सम्बन्ध टुट्यो भने के हुन्छ त? केटोएसिडोसिस हुन्छ। कसरी हुन्छ? इन्सुलिनले ग्लुकोज ल्याउँदैन, इन्सुलिनले ग्लुकोज नल्याइसकेपछि के हुन्छ? सेललाई त एनर्जी चाहिन्छ, अनि सेलले चाहिँ फ्याटहरूलाई मेटाबोलाइज गर्नु खोज्छ, अनि सेलले फ्याटलाई मेटाबोलाइज गरेर एनर्जी त ल्याउँछ, ग्लुकोजभन्दा बढी एनर्जी ल्याउँछ, तर के हुन्छ? एनर्जीको साथसाथै फोहोर कुराहरू केटोन पनि निस्किन्छ, ल्याक्टिक एसिडहरू पनि निस्किन्छ। अनि केटोन्सहरू निस्किनु, ल्याक्टिक एसिडहरू निस्किनु भनेको के हो त? केटोएसिडोसिस निम्तिनु हो। बुझ्नुभयो नि? बुझियो। अब इन्सुलिनले धोका दिनु भनेको त्यो टाइप 1 डायबिटिज मेलाइटसको हो कि टाइप 2 डायबिटिज मेलाइटस भन्नु त? कुनमा इन्सुलिन बन्दैन?
Sir, type 2।
Type 2।
Type, फेरि टाइप 2 भन्दै हुनुहुन्छ तपाईँहरू। टाइप 1मा?
टाइप 1मा सर।
हो, तपाईँहरूको त छैन उपाय। मैले जति जुनसुकै डाइमेन्सनबाट पढाए पनि तपाईँहरू लास्टमा भन्ने भनेको गलतै हो। सुन्नुहोस्, टाइप 1मा के थियो? अटो इम्युन डिजिजहरू लागेर भाइरसहरूले डाइरेक्ट पेनक्रियाजले एफेक्ट गरिदिन्थ्यो। अनि पेनक्रियाज एफेक्ट हुनु भनेको त्यसको बिटा सेलले इन्सुलिन नबनाउनु हो। इन्सुलिन नबन्ने भनेको त टाइप 1मा हो नि त। अनि इन्सुलिन नबन्नु भनेको सेललाई धोका दिनु हो कि होइन? धोका दिनु हो। त्यही भएर सेलले अब ग्लुकोजबाट एनर्जी पाउँदैन अनि फ्याट टुक्राउनु खोज्छ। फ्याट टुक्राएर ग्लुकोजभन्दा धेरै एनर्जी त पाउँछ, तर एनर्जी सँगसँगै यसले फोहोर कुराहरू पनि ल्याउँछ, केटोन पनि ल्याउँछ। अनि उसले एनर्जी त पायो नि, केटोन पनि थुप्रियो ब्लडमा। त्यही भएर केटोन बडिजहरू देखिएर के हुन्छ? टाइप 1 डायबिटिज मेलाइटसमा चाहिँ केटो एसिडोसिसहरू निम्तिन्छ। किन एसिडोसिस भन्यो भन्दाखेरि अब ल्याक्टिक एसिडहरू पनि आउँछ क्या, केटोन बडी सँगसँगै ल्याक्टिक एसिडहरू पनि आउँछ। अनि के हुन्छ हाम्रो शरीरमा टाइप 1 डायबिटिज मेलाइटसले गर्दाखेरि चाहिँ के हुन्छ त? डायबेटिक केटो एसिडोसिस चाहिँ निम्तिन्छ भनेर बुझ्नुपर्छ। तपाईँहरूले बुझ्नुभयो कि भएन यो कुरा? डायबेटिक केटो एसिडोसिस। सुन्नुहोस् यहाँ, सर्वप्रथम भन्ने हो भने हाम्रो इन्सुलिनले के गर्छ तपाईँहरू सबलाई थाहा छ, यो ब्लडमा भएको ग्लुकोजलाई सेलसम्म पुऱ्याउँछ होइन, अनि सेललाई फिडिङ गराउँछ, सेललाई एनर्जी दिन्छ। तर टाइप 1 डायबिटिज मेलाइटसमा के हुन्छ? इन्सुलिनै बन्दैन। इन्सुलिन नबन्नु भनेको अब तपाईँको ब्लडमा भएको ग्लुकोज सेलसम्म नजानु हो, सेलले एनर्जी नपाउनु हो। अब सेलले त एनर्जी खोज्छ नि त, त्यही भएर सेलले के गर्छ अब? फ्याटहरूलाई टुक्राउनु खोज्छ। केलाई? फ्याटहरूलाई ब्रेकडाउन गर्छ। अनि फ्याटहरूलाई ब्रेकडाउन गरेर उसले ग्लुकोजले दिने भन्दा धेरै एनर्जी त पाउँछ सेलले, तर एनर्जी सँगसँगै के गर्छ उसले? केटोन बडीहरू पनि निकाल्छ, केटोन बडीहरू निकाल्छ, ल्याक्टिक एसिडहरू निकाल्छ। अनि केटोन बडीहरू ल्याक्टिक एसिडहरू निस्किनु भनेको के हो त? रगतको पिएच कम हुनु हो, केटो एसिडोसिसहरू हुनु हो। यसैलाई हामीले के भन्छौँ? डायबेटिक केटो एसिडोसिस भनेर भन्छौँ। बुझ्नुभयो? भनेपछि कुन टाइपमा देखिँदो रहेछ केटो एसिडोसिस?
1 टाइपमा।
टाइप 1मा होइन? सजिलो छ त, इन्सुलिन बनेन नि त। इन्सुलिन बनेको भए त तपाईँको चाहिँ नि के हुन्थ्यो? आफै इन्सुलिनले ग्लुकोज दिइहाल्थ्यो नि सेललाई, फ्याटै ब्रेकडाउन गर्नु पर्दैन थियो। फ्याट ब्रेकडाउन नगर्नु भनेको केटो एसिडोसिसै हुन्थेन थियो होइन? त्यही भएर कुन टाइपमा देखिन्छ भन्यो भने चाहिँ टाइप 1 डायबिटिज मेलेटसमा देखिन्छ भन्नु पर्यो है, त्यहाँ इन्सुलिन बन्दैन नि त। ल बुझ्यो सबैजनाले? बुझ्यो। अब अर्को के छ हेर्नु त यहाँ, हाइपोग्लाइसिमिया। अब हाइपोग्लाइसिमिया भनेको त तपाईँहरूलाई थाहा छ होइन? यो कतिभन्दा कम भयो भने भन्छौँ हामी यसलाई? हाइपोग्लाइसेमिक कमा भन्ने छ नि।
40।
हो, हाइपोग्लाइसेमिक कमा। केटोएसिडोसिस कति भयो भन्दा बढी? 250 mg पर डिएल भन्दा बढी, होइन? लेस देन 40 भन्नु पर्यो। अब यसलाई मोलमा निकाल्नु छ भने 18ले भाग गरिदिने, निस्किहाल्छ हो होइन? 1 millimole is equals to 18 mg per dL हो नि त। ल यी तमाम कुराहरू बुझ्नु पर्यो। तपाईँहरूले यस्तो यस्तो कुराहरू सजिलो सजिलै सोध्छ, टिक लाउन सक्नु पर्यो है। ल मोस्ट कमन भनेको न्युरोप्याथी। सामान्यतया गाउँघरमा बिरामीहरूले पनि हातखुट्टा झमझमाउँछ भन्छन्, त्यही हातखुट्टा झमझमाउनलाई हामीले न्युरोप्याथी भन्छौँ। न्युरो भनेको नसा, नर्भ, प्याथी भनेको डिजिज, नसामा असर पर्नु भनेको नसाहरू झमझमाउनु हो। ल यी बाहेक अरू पनि हुन्छन् मल्टिपल।
सर, सर, खलखली पसिना आउनु चाहिँ के कारणले हुन्छ नि सर?
हजुर। यो स्वेटिङ भनेको कस्तो भन्दाखेरि चाहिँ नि हाम्रो मेटाबोलिक रेट चाहिँ असन्तुलन भएर, गडबडी भएर।
हाम्रो यो मेटाबोलिक रेटहरू कस्तो हुन्छ भन्दाखेरि हाम्रो शरीरले कति हिट प्रडक्सन गरिरहेको छ, कति हिट लस गरिरहेको छ, हामीले खाँदाखेरि कति चाहिँ नि तपाईँको चाहिँ नि होइन मेटाबोलिजम भइरहेको छ, प्रशोधन भइरहेको छ, लिभरले कतिको मात्रामा प्रशोधन गरिरहेको छ, यो सबै कुराहरू चाहिँ के हुन्छ हाम्रो मेटाबोलिक रेटले डिपेन्ड गर्छ क्या। अनि तपाईँको चाहिँ नि मेटाबोलिक डिस्टर्बेन्सेसहरू भयो, प्रशोधनमा समस्या आयो, त्यो प्रशोधन गर्ने भनेको एक खालको केले हो, एन्डोक्राइन हर्मोन्सहरूले पनि हो। अनि त्यसमा असन्तुलन भयो भने चाहिँ खलखली पसिना आउने हो भनिन्छ, जुन थाइरोइडमा देखिन्छ विशेष गरी। किनभने थाइरोइडमा के हुन्छ तपाईँको चाहिँ नि थाइरोइड ग्ल्यान्डले इन्डाइरेक्टली बेसल मेटाबोलिक रेटलाई कन्ट्रोल गरिरहेको हुन्छ, अनि थाइरोइडको समस्यामा चाहिँ स्वेटिङ देखिन्छ क्या, बुझ्नुभयो? ल यसलाई हामीले चिकित्सक भाषामा चाहिँ पर्सपिरेसन भन्छौँ। के भन्छौँ? पर्सपिरेसन होइन, पर्सपिरेसन भनिन्छ, खलखल्ती पसिना आउनु भनिन्छ है।
गाउँघरमा के अरे मलाई त पसिना खलखली आउँछ, सुगर भए क्या भन्दै आउनुहुन्छ, मैले एन्सर दिन सकेको थिइनँ अनि आज सोधेको सर।
त्यही हो, हुन चाहिँ सुगर भन्नै चाहिँ मिल्दैन होइन। अब तपाईँको चाहिँ नि तपाईँले एन्डोक्राइन डिसअर्डर चाहिँ भन्न बुझ्नु पर्यो। एन्डोक्राइन डिसअर्डर भनेको सुगर पनि हुनसक्छ, मेनली थाइरोइड हुन्छ, किनभने अघि पनि भन्यो नि बेसल मेटाबोलिक रेट हुन्छ। त्यही भएर थाइरोइड ग्ल्यान्डले चाहिँ इन्डाइरेक्टली हाम्रो शरीरको हिट लस र हिट गेनलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ क्या, प्रशोधनको मात्रालाई कन्ट्रोल नियन्त्रण गरिरहेको हुन्छ। अनि त्यो हिट लस र हिट गेनकै असन्तुलनबाट त स्वेटिङ हुने हो। त्यही भएर मेनली एन्डोक्राइन डिसअर्डर चाहिँ रेस्पोन्सिबल हुन्छ, त्यहाँबाट पनि हामीले थाइरोइड डिसअर्डर भन्नुपर्छ। ल माइक अफ गर्नुहोस्, अफ अफ।
सर।
कसले खोल्नु भएको अहिले माइक?
क्लिक गर्नु न।
हजुर।
सर, कसै कसैको त्यो हात खुट्टाबाट मात्रै पसिना आउँछ नि, त्यो नि इन्डोक्राइन डिजिजले गर्दा नै हो?
अब त्यो भनेको चाहिँ अकुपेसनल पनि हुनसक्छ, अकुपेसनल इन्ड्युस पनि हुनसक्छ, कहिलेकाहीँ चिडचिडापन अत्याधिक मात्रामा एन्जाइटी भयो भने पनि हुनसक्छ, सोचमग्न हुन्छन् नि मान्छेहरू। दुईटा कुरा छ क्या यो, मुटु ढुकढुक हुनु अनि तपाईँको पसिना आउनु भनेको दुई तिनवटा कारण कि एन्जाइटी भनिन्छ, चिडचिडापनको कारणले मन आत्तिने समस्या छ भने के हुन्छ त्यो पनि हुनसक्छ। यत्तिकै मान्छेले आत्तिरह्यो भने पनि उनीहरूमा पसिना आउँछ कि आउँदैन? आउँछ। मान्छे डरायो भने पनि पसिना आउने, सास फेर्न गाह्रो हुने हुन्छ कि हुँदैन? हुन्छ नि। त्यही भएर मन आत्तिने समस्या छ भने पनि स्वेटिङ देखिन्छ। र अर्को चाहिँ डिजिजमा एन्डोक्राइन डिजिजको थाइरोइडमा देखिन्छ। दुई चारवटा कुराहरू चाहिँ हो। त्यही भएर अकुपेसनल कुरा बुझ्नु पऱ्यो। अब मान्छे एकदमै बिजी सेड्युलमा छ, ऊ एकछिन घरमा परिवारसँग बस्न पाएकै छैन, उसको सोचमग्न छ भने त्यो चाहिँ एन्जाइटीले गर्दाखेरि उसको हात खुट्टा बिजी रहने हुन्छ क्या, पसिना भन्दा नि बिजी रहने, बुझ्नुभयो नि? यो खुट्टा हात खुट्टा वेट भइरहन्छ क्या, बिजी रहन्छ। के को कारणले भन्दाखेरि यो चिडचिडापनको मनातिने समस्याको कारणले भनिन्छ। तर वान एन्ड ओन्ली बुझ्नुहोस्, पसिना आउनुको कारण के के हो त? कि थाइरोइडबाट ग्रसित छ कि एन्जाइटी छ उसलाई, मेन चाहिँ यो कुरा बुझ्ने, किनभने त्यत्तिकै पसिना आउँदैन क्या मानव शरीरमा। ल बुझ्नुभयो नि?
हजुर सर।
ल अब अर्को भनेको चाहिँ इम्युनोप्याथी पनि भन्छ यसको कम्प्लिकेसन। अस्ति मैले टाइप 1 टाइप 2 होइन सबै कुरा मोस्ट कमन लेखाइसकेको छु, त्यो पनि एक्स्ट्रा कुराहरू भने होइन इम्युनोप्याथी पनि भनिन्छ। अब न्युरोप्याथी भनेको नसाको समस्या थियो, अब इम्युनोप्याथी भनेको प्याथी भनेको रोग, इम्युनी भनेको रोगसँग लड्ने के हुन्छ कम हुन्छ, इम्युनो कम्प्रोमाइज होइन। के हुन्छ त हामी कुनै पनि मानव शरीरको इम्युनिटी रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता के हुन्छ कम हुन्छ भनेर बुझ्नुपर्छ। यो पनि एउटा कम्प्लिकेसन नै हो। त्यही भएर इन्फेक्सन बढी हुन्छ क्या डायबिटिज मेलाइटसको बिरामीलाई, इम्युनिटी कम हुन्छ अनि इन्फेक्सनको प्रकोप चाहिँ के हुन्छ बढी हुन्छ भन्नु पर्यो है। ल यी तमाम कुराहरू बुझ्ने। र अर्को भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि आँखाको समस्यामा रेटिनोप्याथी, ब्लड भेसल्सहरूमा गएर आँखाको ब्लड भेसललाई ड्यामेज गरेर रेटिनोप्याथी लगाइदिन्छ। र अर्को भनेको के हुन्छ सुगर लेभल एकदमै धेरै बढाएर के हुन्छ हाइपरग्लाइसेमिक कोमामा पनि जान्छ। र अर्को भनेको हाइपोग्लाइसिमिया पनि हुनसक्छ होइन। अब यो हाइपोग्लाइसिमिया चाहिँ कति बेला हुन्छ भन्ने कुरा हो क्या। यो हाइपोग्लाइसिमिया जति बेला पाए त्यति बेला हुँदैन, त्यति कमन पनि छैन यो। तर इन्सुलिन लिने बिरामीहरूमा के हुन्छ कहिलेकाहीँ झ्याप्पै ग्लुकोजको मात्रा चाहिँ कमी भएर के हुन्छ त हाइपोग्लाइसिमियामा चाहिँ जान्छ भन्नु पर्यो। झ्याप्पै 40 भन्दा कमी भइदिन्छ अनि के हुन्छ हाइपोग्लाइसिमियामा जान्छ भन्नु पर्यो है। त्यही भएर तपाईँहरूले बुझ्नु पर्यो यो इन्सुलिन दिँदाखेरि पनि तपाईँको घर परिवारमा कोही बिरामीले इन्सुलिन लिइरहेको छन् भने केही खाएर मात्र लिन्छन् अथवा इन्सुलिन लिइसकेपछि खाना खाइहाल्छन् क्या, किनभने के हुन्छ यसले चिनीको मात्रा घटाइदिन्छ। तपाईँहरूले आफै पनि बुझ्नुभएको होला नि, डायबिटिजबाट ग्रसित छ भने तपाईँले प्राय डेक्स्ट्रो झुन्डाएको देख्नुहुन्छ? देख्नुहुन्न नि। के देख्नुहुन्छ? एनएसहरू झुन्डाइरहेको हुन्छ कि हुँदैन भन्नु त? एनएस झुन्डाइरहेको हुन्छ। अब तपाईँलाई चाहिँ नि तपाईँको यसो बिरामीलाई वार्डमा मोनिटरिङ गर्दाखेरि चाहिँ डायबिटिजको डायग्नोस भएको छ बिरामी अनि डेक्स्ट्रोज झुन्डाएको छ भने के बुझ्नु पर्यो कि यसले इन्सुलिन थेरापी पनि लिइरहेको छ, इन्सुलिन थेरापी लिएको भएर अलिअलि कम भएको भएर पनि दिन सकेको हो डेक्स्ट्रोज, कि यो केमा छ, हाइपोग्लाइसिमियामा छ भनेर बुझ्नुपर्छ, हो कि होइन? दुईटा कारण त छ नि तपाईँको चिनीको मात्रा बढी हुँदाखेरि डेक्स्ट्रोज दिने भनेको त, हो कि होइन? कि डाइरेक्ट चिनीको मात्रा घट्यो भने दिने, कि इन्सुलिन थेरापी दिँदाखेरि 200 भन्दा कम भयो भने दिने। त्यही भएर सामान्यतया चिनीको बिरामीलाई एनएस नै दिन्छौँ हामीले। अब डायबेटिक किटोएसिडोसिस भएको छ, धेरै मात्रामा भमिटिङ भएको छ, बाइकार्बोनेट लस भएको छ होइन, तपाईँको चाहिँ नि सिभियर डिहाइड्रेसन भएको छ भने चाहिँ अब आरएलहरू पनि दिन्छ इलेक्ट्रोलाइट ब्यालेन्स गर्नको लागि, ठिक छ। तर सामान्यतया डेक्स्ट्रोज दिनेको दुईटा कारण छ। एउटा चाहिँ कि त्यो बिरामीको चिनीको मात्रा स्वाट्टै कम छ होइन, हाइपोग्लाइसेमिक स्टेटमा छ, कि त्यो बिरामी के भएको छ त, इन्सुलिनको थेरापी लिइरहेको छ भनेर बुझ्नुपर्छ। बुझिन्छ? बुझिन्छ। नत्र भने हामीले सामान्यतया के गर्छौँ, एनएसमै इन्सुलिनहरू पनि मिक्स गरिदिन्छौँ, पोटासियम पनि एनएसमै मिक्स गरेर के गर्छौँ त, इन्फ्युजन दिएर आउँछौँ है। ल, बुझिरहनु भएको छ नि यो कुरा?
हजुर सर।
ल, यो त प्र्याक्टिकल कुराकानी हो, तपाईँलाई चोइस अफ कहिलेकाहीँ सोध्यो भने बुझ्ने, कस्तो अवस्थामा चाहिँ आरएल दिने, कस्तो अवस्थामा चाहिँ डेक्स्ट्रोज दिने होइन, कस्तो अवस्थामा एनएस दिने भन्ने कुरा त बुझ्नु पऱ्यो नि त। अब तपाईँ आफै पनि तपाईँको घरमा कोही बिरामी भयो भने त होइन, तपाईँले त मेन्टेन गर्नु पऱ्यो, सुगरको बिरामी छ अनि तपाईँले चाहिँ नि एनएसै दिन थाल्नुभयो भने त भएन नि त, यसलाई डेक्स्ट्रोज दिनु मिल्दैन भनेर डेक्स्ट्रोज त कन्ट्राइन्डिकेट गर्ने होइन, कहिलेकाहीँ चिनीको मात्रा घट्न पनि सकेको हुन्छ नि त। त्यही भएर इमर्जेन्सी कक्षामा जो बिरामी आए पनि जिआरबिएस लिनु भन्छ कि भन्दैन भन्नु त? भन्छ नि। किन भनेको त भन्दाखेरि पहिला उसको तपाईँको चाहिँ नि सुगर लेभललाई रुल आउट गर्नको लागि, बुझिन्छ नि? ल, किनभने मान्छे त चिनीको लेभल स्वाट्टै बढ्दा पनि बिहोस हुन्छ। फेन्ट हुनेको दुइटै कारण छ है। चिनीको मात्रा धेरै बढ्यो भने पनि मान्छे बिहोस हुन्छ, चिनीको मात्रा कम भयो भने पनि मान्छे बिहोस हुन्छ क्या। त्यही भएर बिहोस हुने बित्तिकै यसमा चाहिँ शरीरको चिनीको मात्रा कम रहेछ भनेर डेक्स्ट्रोज दिने होइन। कहिलेकाहीँ डायबेटिक किटोएसिडोसिस भएको अवस्थामा पनि के हुन्छ, मान्छे चाहिँ बिहोस भएको हुन्छ। त्यति बेला चाहिँ के दिने, इन्सुलिन दिने। इन्सुलिन दिएर अनि सुगर लेभल घटाउने। अनि इन्सुलिन दिएको बेला फेरि के हुन्छ, पोटासियम पनि कम हुन्छ, तपाईँको चिनीको मात्रा पनि कम हुन्छ। फेरि ब्यालेन्स गर्नको लागि अलिअलि डेक्स्ट्रोज पनि दिने भन्ने कुरा हो। बुझ्नुभयो नि? ल, तपाईँहरूलाई त मैले प्र्याक्टिकल्ली बुझाइसकेँ। यति कुरा बुझ्यो कि बुझेन थ्योरिटिकल्ली? अहिले मैले तपाईँको डायबिटिज किटोएसिडोसिसको ट्रिटमेन्ट पढाउँदा चाहिँ यति बुझ्नु होला है। बुझिन्छ?
सर यो
बुझिन्छ, जहाँसम्म मलाई लाग्छ बुझ्नुभयो तपाईँहरूले। र मैले अगाडि पनि हजुर।
सर, डायबिटिजमा वुन्ड हिलिङको एन्टिबायोटिक पनि दिन सक्छौ?
अब यस्तो हुन्छ, यसमा एन्टिबायोटिक पनि दिनु पर्यो, स्किनको भयो, खुट्टाको भयो, हामीले क्लोक्सासिलिनहरू नै दिन्छौँ दिन चाहिँ। तर डायबिटिज मेलिटसमा चाहिँ वुन्ड भन्नुको लागि चाहिँ एकदमै सिभियर वुन्ड हुन्छ कि एन्टिबायोटिक दिनै पर्छ, बुझ्यौ नि? एन्टिबायोटिक दिनै पर्यो, क्लोक्सासिलिनहरू दिन्छ विशेष गरी पेनिसिलिन ग्रुपको। किनभने यसमा कस्तो वुन्ड हुन्छ भने यो डायबिटिज मेलिटस भनेको एकदमै डेन्जर हो क्या। यो तिम्रो भनिन्छ नि, यो बोइल्सहरू भयो अथवा यो फुरङ्कल्सहरू भयो, यो सबै तपाईँको डायबिटिज बिरामीले धेरै हुन्छ क्या, बुझ्यौ? त्यही भएर यो त स्किनको डिसअर्डर भयो नि त। अनि यसमा त हामीले क्लोक्सासिलिन एन्टिबायोटिक दिनु पऱ्यो कि परेन? पर्यो नि त। त्यही भएर के गर्छौँ, एन्टिबायोटिक दिन्छौँ। अहिले भर्खर भने इम्युनोप्याथी हुन्छ भनेर, अब त्यही इम्युनिटी कम भएर खुट्टा झमझमाएको नसुनेर त उसलाई घाउ भएको हो नि त। अनि त्यो वुन्डलाई केयर गर्नको लागि हामीले के गर्नुपर्छ, इन्फेक्सन नहोस् भनेर एन्टिबायोटिक दिन मिल्छ, मजाले दिन मिल्छ है। ल, बुझ्यो?
हजुर सर।
ल, यति कुरा बुझ्नु पर्यो है त। अब म जाउँ डायबेटिक किटोएसिडोसिसतिर प्रवेश गरौँ।
हजुर सर।
हजुर सर।
ल, यसबाट त्यत्रो झ्याप्पै लाएर सोध्दैन 5-7 मार्क्सको, त्यो पनि बुझ्दा राम्रो। जस्तै अब अघि मैले भर्खर तपाईँलाई फ्लुइड थेरापीको बारेमा भने, यसमा पनि धेरै कुराहरू सिक्नु चाहिँ छ, तपाईँहरूले सिक्नुहोस् है। ल, अब डायबेटिक किटोएसिडोसिस तपाईँले कसरी पत्ता लगाउनुहुन्छ त, त्यो दुविधा हो। पहिला जो बिरामी आउने बित्तिकै डायबेटिक किटोएसिडोसिस त भन्न मिलेन। अघि मैले भने नि, चिनीको मात्रा कम छ भने पनि बिहोस हुन्छ, चिनीको मात्रा धेरै छ भने पनि बिहोस हुन्छ होइन। तर बिरामी हामी कहाँ कसरी आउँदा चाहिँ हामीले भनिदिने त डायबेटिक किटोएसिडोसिस भनेर, यो कुरा चाहिँ बुझौँ आज है। ल, अगाडि पनि मैले भने, जब रगतमा चिनीको मात्रा 250 mg पर डिएल भन्दा बेसी हुन्छ, हामीले के सस्पेक्ट गर्ने?
डायबिटिज किटो
डायबेटिक, ठिक छ। र यो 250 mg पर डिएल हामीले के को हेर्छौँ भन्नुहोस् त? GRBS, glucose random blood sugar. के? ग्लुकोज ऱ्यान्डम ब्लड सुगर हेर्छौँ है। र अथवा हामीले यो जिआरबिएस नहेरेर पनि यदि हामीले ल्याब टेस्टबाट नै ऱ्यान्डम ब्लड सुगर पठाएर पनि 250 mg पर डिएल भन्दा बेसी छ भने के सस्पेक्ट गर्ने? डिकेए। ठिक छ नि। जब रगतमा चिनीको मात्रा 250 भन्दा बढी आयो, आइदर त्यो जिआरबिएसबाट हामीले क्यापिलरीबाटै गरौँ अथवा हामीले ल्याबबाट आरबिएस गरौँ, जुनसुकै गर्दाखेरि, जुनसुकै हामीले गरेर टेस्ट गरेर हेर्दाखेरि 250 mg पर डिएल भन्दा बेसी चिनीको मात्रा आयो भने हामीले के सस्पेक्ट गर्ने? डिकेए गर्ने। ठिक छ, ठिक छ। यो कुरा बुझ्नु पर्यो। र अब तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि बुझ्यौँ हामीले, सस्पेक्ट त गऱ्यौँ, अब सस्पेक्ट गरेपछि यसलाई कन्फर्म गर्नको लागि अझै अर्को टेस्ट पठाउनु पर्यो कि परेन? पर्यो। त्यही भएर सुरुमा तपाईँको 250 mg पर डिएल भन्दा बेसी देखियो होइन। अब हामीले के गर्ने त? पिसाबमा एसिटोनको मात्रा पठाउने, किटोन बडीको, के को? युरिनमा किटोन बडीको मात्रा हेर्ने। किनभने मैले अघि के भने भन्नु त, किटो एसिडोसिस हुनको लागि इन्सुलिनले ग्लुकोज सेलमा नपुऱ्याएको भएर सेलले फ्याट टुक्राएको हो कि भन्नु त? टुक्राएको हो। अनि सेलले फ्याट टुक्राउने क्रममा, सुन्नुहोस्, सेलले फ्याट टुक्राउने क्रममा ग्लुकोज भन्दा बढी एनर्जी त पायो, तर एनर्जीको साथसाथै त्यसले किटोन बडी पायो कि पाएन? पायो। त्यही भएर ब्लडमा किटोन बडी धेरै भएर चाहिँ केटोएसिडोसिस भएको हो क्या। त्यही भएर अब के गर्छौँ, यदि हामीले क्यापिलरीबाट जिआरबिएस हेऱ्यौँ अथवा ल्याब टेस्टबाट आरबिएस हेर्दाखेरि चिनीको मात्रा 250 mg पर डिएल भन्दा बेसी आयो भने अब हामीले के रुल आउट गर्ने? पिसाबमा किटोन। र यसलाई हामीले के भन्छौँ? एक्जाम्पलको लागि एसिटोन भन्छौँ। के भन्छौँ? एसिटोन भनेर भन्छौँ है। युरिन फर एसिटोन भनिन्छ। के भनिन्छ भन्नुहोस् त? युरिन फर एसिटोन भनिन्छ। यो हामीले ब्लडमा पनि गर्न मिल्छ, तर एकदमै रेयर हो यो। त्यही भएर यसमा हामीले के गर्छौँ? पिसाबमै के गर्छौँ त? एसिटोनको मात्रा चाहिँ हेर्छौँ। यतिसम्म क्लियर हुनुहुन्छ? बुझिरहनु भएको छ?
सर, के अरे मलाई एकचोटि के इन्सुलिन र मेटफर्मिन दिने अवस्था चाहिँ एकचोटि फेरि भनिदिनु न सर।
सुन्नुहोस्, इन्सुलिन दिने अवस्था भनेको चाहिँ डाइरेक्ट सिम्पल तरिकाले बुझ्नु पर्दाखेरि टाइप 1 डायबिटिज मेलाइटसमा होइन, टाइप 1 डायबिटिज मेलाइटसमा के बन्दैन? इन्सुलिनै बन्दैन। पेनक्रियाजको बिटा सेल के हुन्छ? ड्यामेज भएको हुन्छ। अनि पेनक्रियाजको बिटा सेल ड्यामेज भएको भएर के हुन्छ त? इन्सुलिन बन्दैन। त्यही भएर यो इन्सुलिन बनाउनको लागि हामीले टाइप 1मा के गर्छौँ? डाइरेक्ट इन्सुलिनै सप्लिमेन्ट गरिदिन्छौँ। के सप्लिमेन्ट गरिदिन्छौँ? इन्सुलिनै सप्लिमेन्ट गरिदिन्छौँ। अनि के गर्छ त? ब्लडमा भएको ग्लुकोजलाई के गर्छ त? सेलमा पुऱ्याउँछ इन्सुलिनले, होइन? र अब तपाईँको चाहिँ नि टाइप 2मा के हुन्छ भन्दाखेरि चाहिँ इन्सुलिन बनिरहेको हुन्छ, तर इन्सुलिनले कार्य चाहिँ गर्न सक्दैन, काम चाहिँ गर्न सक्दैन। आइदर त्यो मोटो मान्छे भएर होस् अथवा वंशानुगत होस्, बनेको इन्सुलिनले चाहिँ काम गर्न सक्दैन है। त्यही भएर यसमा हामीले के गर्छौँ अब? विभिन्न औषधिहरू दिन्छौँ, ट्याब्लेट्सहरू दिन्छौँ, जुन कस्तो मेटफर्मिनहरू भयो होइन। मेटफर्मिन हामीले के गर्छौँ त? टाइप 2 डायबिटिज मेलाइटसमा दिन्छौँ भनेर बुझ्नुपर्छ। यति कुरा बुझ्ने। र अर्को अवस्था भनेको टाइप 1मा इन्सुलिन पनि बन्दैन, त्यही भएर इन्सुलिन पनि दियौँ। र टाइप 1कै कम्प्लिकेसन फेरि के हो? डायबेटिक किटोएसिडोसिस पनि हो। अब डायबेटिक किटोएसिडोसिसमा के हुन्छ? चिनीको मात्रा धेरै बढेको हुन्छ ब्लडमा। अनि त्यो चिनीको मात्रा ब्लडमा बढ्नु भनेको त इन्सुलिन धेरै फेरि ब्लडमा भएको चिनीलाई सेलसम्म लानु हो कि होइन भन्नु त? हो नि। त्यही भएर हामीले के गर्छौँ? डायबेटिक केटोएसिडोसिसमा पनि हामीले इन्सुलिन चाहिँ डिभाइडेड डोजमा पर केजीको हिसाबमा दिन्छौँ भनेर बुझ्नुपर्छ। त्यही भएर सामान्यतया टाइप 1मा हामीले के गर्छौँ? इन्सुलिन दिन्छौँ, तर टाइप 2मा के गर्छौँ? मेटफोर्मिन चाहिँ दिन्छौँ भन्नु पर्यो है।
सर, टाइप 2लाई इन्सुलिन दिन पाउँछ? मैले हेरेको छु।
पाउँछ, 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 इन्सुलिन मजाले दिन पाउँछ, नदिने भन्ने हुँदैन। यति कुरा बुझ्नु पर्यो, ठिक छ। ल, अब यही कुराकानी छ। र अर्को अब तपाईँले यहाँबाट के बुझ्नुहोस् भन्दाखेरि चाहिँ केटोएसिडोसिसमा जाउँ। केटोएसिडोसिस भनेको एउटा इमर्जेन्सीको अवस्था हो। किन इमर्जेन्सी अवस्था भन्नु त? यसले के गर्छ? मान्छेलाई सिधै आइसियुबाट माथितिर पनि लान सक्छ यदि धेरै मात्रामा बढेको छ भने, ठिक छ। ब्लडमा धेरै चिनी भयो भने के हुन्छ? सबै कुरामा डिस्टर्बेन्स आउँछ, कन्फ्युजन हुन्छ, बिरामी हामी कहाँ आउँदैन, बेहोस भएर आउँछ होइन, ओरिएन्टेसनहरू हराइसकेको हुन्छ, मान्छे डेथ पनि हुनसक्छ। त्यही भएर बुझ्नुपर्छ, यो भनेको एउटा इमर्जेन्सी कन्डिसन हो र यो के को कम्प्लिकेसन हो? टाइप डिकेए टाइप 1को कम्प्लिकेसन हो, होइन? प्रायः जस्तो टाइप 1मा देखिन्छ भन्नु पर्यो। अब क्लिनिकल फिचर्स हेरौँ। क्लिनिकल फिचर्स भनेको बिरामी यहाँ कहाँ कसरी आउँछ त हामी कहाँ, होइन? त बुझ्ने, सुरुमा हाइपरग्लाइसिमिया हुन्छ। के हुन्छ बिरामीको सुरुको अवस्था?
हाइपरग्लाइसेमिया।
हो, हाइपरग्लाइसिमिया स्टेटमा आउँछ, होइन? आउने बित्तिकै हाइपरग्लाइसिमियाको स्टेट हुन्छ क्या, तपाईँले हेर्ने बित्तिकै बुझ्नुमा कति? More than 250 mg per dL हुन्छ, होइन? ल, अब अर्को भनेको ब्लडमा किटोनको मात्रा यति धेरै हुन्छ कि तपाईँको के हुन्छ त, त्यो अब श्वास प्रश्वासबाट पनि त्यो किटोनको बास्ना आउन थाल्छ क्या, एकदम स्विट स्मेल आउन थाल्छ, स्विट ब्रिदिङ आउन थाल्छ, किटोनको ब्रिदिङ आउन थाल्छ श्वास प्रश्वासबाट। त्यसलाई हामीले के भन्छौँ? कुस्मल ब्रिदिङ भनेर भन्छौँ। के भन्छौँ? कुस्मल ब्रिदिङ भनेर भन्छौँ। र अर्को भनेको अब के हुन्छ, पिसाबमा पनि किटोन देखिन्छ क्या। किटोन यति धेरै हुन्छ कि श्वास प्रश्वासबाट, सासबाट पनि आउँछ, बिरामीले अक्सिजन धेरै खोज्छ, हाई गरे गरे गर्छ, होइन? त्यही भएर के हुन्छ, ब्रिदिङ पनि एकदमै तपाईँको किटोन बडीको हुन्छ र पिसाबमा पनि के देखिन्छ? किटोन बडी देखिन्छ भन्नु पर्यो। र अर्को भनेको के हुन्छ, एकदमै धेरै एब्डोमिनल पेनहरू चाहिँ हुन्छ भनेर याद गर्नु पर्यो। सिभियर एब्डोमिनल पेन हुन्छ र मेटाबोलिक एसिडोसिस भएको कारणले गर्दाखेरि के हुन्छ, भमिटिङ पनि निम्तिन्छ भन्नु पर्यो। ठिक छ, मेटाबोलिक एसिडोसिस भएर तपाईँको चाहिँ नि के हुन्छ त, धेरै मात्रामा चाहिँ के लस भएर, बाइकार्बोनेटहरू लस भएर तपाईँको के हुन्छ, भमिटिङ पनि हुन्छ भन्नुपर्छ है। र अर्को भनेको भमिटिङ पनि हुन्छ र कहिलेकाहीँ अब यो भनेको पोलियुरिया त हुन्छ नै, त्यही भएर भमिटिङ पनि भइरहेको छ, पोलियुरिया पनि भइरहेको छ भने के हुन्छ, सिभियर डिहाइड्रेसन पनि हुन्छ। के हुन्छ? सिभियर डिहाइड्रेसन। के हुन्छ अरे भन्नुहोस् त? Severe dehydration. र यसमा बिरामी मर्ने भनेको के को कारण? सिभियर डिहाइड्रेसनको कारणले हो है। ल, यति पनि हुन्छ र यसलाई नै प्रिभेन्ट गर्नको लागि हामीले आरएलहरू दिन्छौँ क्या, इलेक्ट्रोलाइट ब्यालेन्स गर्नको लागि, ठिक छ। र अर्को भनेको एकदमै इम्पोर्टेन्ट, बिरामी हामी कहाँ आउँदा बेहोस भएर आउँछ अथवा होस हराएर आउँछ क्या, कन्फ्युजन स्टेटमा आउँछ। कस्तो स्टेटमा? कन्फ्युजन स्टेटमा आउँछ अथवा अनकन्सियस भएर आउँछ। के भएर आउँछ? अनकन्सियस भएर आउँछ, होइन? अथवा कोमा स्टेट भनिन्छ। के स्टेट? कोमा स्टेट भएर आउँछ। अब यहीँबाट बुझ्नु पर्यो क्या, दुईटा कारणले मान्छे बेहोस हुन्छ डायबिटिजमा, कि ब्लड सुगर घटेर कि ब्लड सुगर बढेर। अब तपाईँले छुट्याउनु पर्यो नि त, ब्लड सुगर घटेर मात्र आउँछ भन्ने रहेछ त रहेन रहेछ। हेर्नु त, डायबेटिक किटोएसिडोसिसमा पनि मान्छे के हुँदो रहेछ, कोमामा जाँदो रहेछ। त्यही भएर बुझ्नु पर्यो, मजाले इन्भेस्टिगेसन लेखेर छुट्याउनु पर्यो, होइन त? ल, यति कुराहरू बुझ्ने। आउने बित्तिकै हाइपरग्लाइसेमियाको स्टेट हुन्छ। हाइपरग्लाइसेमिया भनेको more than 250 mg per dL। यति धेरै किटोन बडी फर्मेसन हुन्छ कि उसले ब्रिदिङ गर्दाखेरि पनि किटोनको स्मेल आउँछ, किटोनकै के आउँछ, ब्रिदिङ आउँछ, कुस्मल ब्रिदिङ भन्छौँ। र पिसाबमा पनि किटोन बडी नै देखिन्छ, होइन? हो। र यसले चाहिँ एकदमै धेरै सिभियर एब्डोमिनल पेनहरू निम्त्याउँछ र मेटाबोलिक एसिडोसिस भएको भएर तपाईँको चाहिँ नि किटोन बडी सँगसँगै ल्याक्टिक एसिडहरू पनि आएको भएर के हुन्छ, यसले एसिडोसिस लगाउँछ, होइन? र यसले के गर्छ, अब हाम्रो ब्रेनको विभिन्न रिसेप्टरहरूलाई के गर्छ, इरिटेसन गरेर के गराउँछ, भमिटिङहरू, नौजिया पनि निम्त्याउँछ है। नौजियाहरू, भमिटिङहरू पनि गराउँछ। र त्यही भमिटिङ पनि भएर पोलियुरिया पनि भएर के हुन्छ, बिरामी सिभियर डिहाइड्रेसनमा जान्छ र मृत्यु पनि डिहाइड्रेसनकै कारणले हुने हो। र अन्तिममा के हुन्छ, बिरामी हामी कहाँ आउँदा बेहोस भएर नै आउने हुन्छ, प्राय कन्फ्युजन स्टेटमा आउँछ क्या, त्यसलाई हामीले अनकन्सियस कमा भनेर भन्छौँ। त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि डायबिटिज मेलाइटसलाई पनि हामीले केमा राख्छौँ, आइसबर्ग डिजिजमा। केमा? आइसबर्ग फेनोमेननमा। केमा? आइसबर्ग फेनोमेननमा। किन भन्दाखेरि बिरामी नै लुकेर बस्छ, बिरामीमा लक्षण चिन्ह देखिरहेको छ, उसलाई डायग्नोसिस पनि भएको छ भनेर याद छ, तर बिरामी आउँदैन हामी कहाँ, उसले आफ्नो रोगलाई लुकाएर बस्छ अनि पछि यसरी बेहोस भएर आउँछ क्या। अनि बेहोस भएर आइसकेपछि के हुन्छ, अनि हामीलाई थाहा हुन्छ। त्यही भएर यसलाई हामीले कुन फेनोमेननमा राख्छौँ भन्नुहोस् त? आइसबर्ग फेनोमेननमा राख्छौँ। यो हाइपर टेन्सनमा पनि सेम यस्तै हुन्छ, बुझ्नुभयो? आइसबर्ग फेनोमेनन चाहिँ कुन कुन नन कम्युनिकेबल डिजिज भन्यो भने मेनली हाइपर टेन्सन र के त डायबिटिज मेलाइटस भन्नु पर्यो।
होइन? अघि भर्खर भने नि, के भने? बिरामी, सुगरको बिरामी हामी भएकोमा आउँदाखेरि कन्फ्युजनहरू भएर आउँछ क्या, बिहोस भएको हुन्छ अथवा ओरिएन्टेसनै बिग्रिएको हुन्छ क्या उसको, बुझ्नुभयो नि? यस्तो समस्या लिएर आउँछ क्या। त्यही भएर के भन्छौँ यसलाई हामीले? आइसबर्ग फेनोमेनन अफ डिजिज भनेर भन्छौँ है। के हुन्छ? क्लियरै हुँदैन। भन्नुको मतलब पछि गाह्रो भएर मात्र के हुन्छ, बिरामी एक्सिडेन्टली आउँछ र हामीले पनि के गर्छौँ? पत्ता लगाउँछौँ भन्ने कुरा हो। बुझ्नुभयो? के गर्छ? लुकाएर बसेको हुन्छ भन्नुपर्छ है। ल, यसले लुकाउनेलाई बुझाउँछ नि त। ल, आइसबर्ग फेनोमेनन भनेको के रहेछ? रोग चाहिँ लुकाएर बसेको हुन्छ बिरामीले, डायग्नोसिस भए तापनि डायग्नोसिस नभए जस्तो गरेर बस्छ। पछि गाह्रो भएर आएपछि हामीले के गर्छौँ? एक्सिडेन्टली पत्ता लगाउँछौँ क्या। त्यही भएर डायबिटिज मेलाइटस र हाइपरटेन्सनलाई हामीले कुन फेनोमेननमा राख्छौँ? Iceberg phenomenon of. ल, बुझिरहनु भएको छ तपाईँहरूले?
हजुर।
बुझिरहनु भएको छ नि? ल, क्लिनिकल फिचर पनि बुझियो। अब यसको म्यानेजमेन्टमा जाउँ। अब म्यानेजमेन्ट भन्ने बित्तिकै ए नम्बरमा इन्भेस्टिगेसन के होला त भन्नुहोस् त। इन्भेस्टिगेसन अघि पनि भनिसकेँ, सुगर टेस्ट गरिदिने। केबाट? जिआरबिएसबाट अथवा डाइरेक्ट हामीले ल्याब टेस्टबाट गर्ने, होइन? हामीले जिआरबिएस के को हेर्छौँ भन्नु त? भेन कि आर्टरी कि क्यापिलरी? क्यापिलरी हो। हामीले हातमा च्वास्स घोचेर ब्लड निकाल्छौँ कि निकाल्दैनौँ?
निकाल्छौँ।
निकाल्छौँ। अनि हामीले एनाटोमिकल्ली हेर्ने हो भने त सबैभन्दा माथिल्लो तहमा फिजिएर बसेको क्यापिलरी हो कि होइन?
हो सर।
अनि त्यस पछाडि भेन, अनि मात्र आर्टरी हो। त्यही भएर माथि फिजेर बसेको के हो त? क्यापिलरी हो। र हामीले क्यापिलरीबाट घोचेर के गर्छौँ? जिआरबिएस मेजरमेन्ट गर्छौँ। अथवा ल्याब टेस्टबाट हामीले के गर्छौँ? रेन्डम ब्लड सुगर हेर्दाखेरि के हुन्छ? 250 एमजी भन्दा बढी देखिन्छ। अनि हामीले के गर्छौँ? युरिन फर किटोन बडी पनि पठाउँछौँ। उदाहरणको लागि युरिन फर एसिटोनहरू पठाउँछौँ, होइन? अनि योबाट हामीले के गर्छौँ? रुल आउट गर्छौँ भनेर बुझ्नुपर्छ है त। ल, बुझ्नुभयो तपाईँले यो कुरा? केही दुविधा छ यसमा? होइन? अब म्यानेजमेन्टको लागि हामीले के गर्छौँ? अघि पनि भनिसकेँ मैले, सिभियर डिहाइड्रेसन के हुन्छ अरे डेन्जरस यसमा?
सिभियर डिहाइड्रेसन।
डिहाइड्रेसन एकदमै जोखिम जलवियोजन हुन्छ क्या। किन हुन्छ भन्दाखेरि चाहिँ अघि पनि भनिसकेँ नि त, होइन? पोलियुरिया हुन्छ दिनमै। डायबिटिज भनेको पोलियुरिया हुन्छ कि हुँदैन? हुन्छ नि त। अनि एक दिनमा 3 लिटरभन्दा बढी पनि युरिन गइरहेको छ, अनि भमिटिङ पनि भइरहेको छ भने त त्यो डिहाइड्रेसनमा जान्छ कि जाँदैन? केही दिएन भने जान्छ। त्यही भएर हामीले अब सिभियर डिहाइड्रेसनलाई प्रिभेन्ट गर्नलाई के गर्ने? ब्लड भोल्युमलाई रिस्टोर गर्ने। के के दिएर? आइभी फ्लुइड्सहरू दिन मिल्यो, रिङ्गर ल्याक्टेट पनि दिन मिल्छ, नमिल्ने होइन यति बेला, ठिक छ। ल, अब यदि यसमा हेमोग्लोबिनको मात्रा पनि कम हुन्छ नि त, होइन? हेमोग्लोबिनको मात्रा कम हुनु भनेको यदि 7 भन्दा बढी भयो, कम भयो भने हामीले के गर्ने? यसमा ब्लड ट्रान्सफ्युजन पनि गर्नु पर्यो। कतिभन्दा कम? 7 ग्राम पर डेसिलिटर कम भयो भने के गर्ने? हामीले रगत पनि चढाउनु पर्छ। र अब हामीले त त्यत्रो धेरै हाई 250 भन्दा बढी एमजी पर डिएल हुनु भनेको त अब यो ब्लडमा भएको ग्लुकोजलाई सेलसम्म पुर्याउनु पऱ्यो कि परेन?
पर्यो।
पर्यो नि। त्यही भएर यसमा हामीले के दिने अब? इन्सुलिन पनि दिने। के दिने? इन्सुलिन पनि दिने। र यो इन्सुलिन कसरी दिने भन्दाखेरि चाहिँ 0.1 unit per kg। कति? 0.1 unit पर केजीले दिनु पर्यो। इन्सुलिन किन दिउँ यसमा? ग्लुकोज लेभललाई कन्ट्रोल गर्न। 250 एमजी पर डिएल भन्दा बेसी छ, होइन? ल, ती सँगसँगै अब हामीले के दिने? नर्मल सलाइनमा के हालेर दिने? पोटासियम क्लोराइड। देख्नु भएको छ केसिएल हालेर दिएको?
हजुर सर, हेरेछु।
हो, त्यो किन केसिएल दिएको भन्दाखेरि एक त तपाईँको पुरै युरिनहरू दिनमा 3 लिटरभन्दा बढी पोलियुरिया भएर सोडियम पोटासियम लस भइरहेको छ, त्यही भएर सोडियम र पोटासियम पनि दिएको। र अर्को किन भन्दाखेरि हामीले इन्सुलिन दिँदाखेरि इन्सुलिनले पोटासियमको मात्रा घटाउँछ। के घटाउँछ? पोटासियमको मात्रा घटाउँछ। बुझ्ने, हामीले इन्सुलिन दिनु भनेको पोटासियम घट्नु हो क्या, इन्सुलिनले पोटासियमलाई कम गरिदिन्छ। त्यही भएर हामीले आइभी फ्लुइडमा के दिन्छौँ? एनएसमा केसिएल पनि मिक्स गर्छौँ क्या। बुझ्नुभयो नि? पोटासियमहरूलाई तपाईँको चाहिँ नि पोटासियमको लसलाई प्रिभेन्ट गर्नको लागि हामी के गर्छौँ? आइभी फ्लुइडमा एनएस पनि मा के गर्छौँ त? केसिएल पनि हालिदिन्छौँ भन्नुपर्छ। बुझ्नुभयो कि भएन? बुझ्नुभयो। अब कहिलेकाहीँ इन्सुलिन दिइरहेको छ अनि फेरि चिनीको मात्रा अलिक कम भयो भने के पनि गर्छौँ? डेक्सट्रोज पनि अलिअलि दिन्छौँ भन्ने कुरा हो।
है। ट्रिटमेन्ट बुझ्यो कि बुझेन?
बुझेँ सर।
बुझ्यो होइन? पहिला ट्रिटमेन्ट भन्ने बित्तिकै हामीले पहिला अब सिभियर डिहाइड्रेसन हुन्छ, पहिलो कुरो दिनमा 3 लिटरभन्दा बढी युरिन गइरहेको छ, अर्को कुरा भमिटिङ पनि भयो, अब त सिभियर डिहाइड्रेसन हुन्छ, आरएल दिने अथवा के गर्ने, इलेक्ट्रोलाइट्सलाई ब्यालेन्स गरिदिने। त्यस पछाडि के गर्ने, हेमोग्लोबिन यदि तपाईँको चाहिँ नि 7 ग्रामभन्दा कम छ भने के गरिदिने, बिटी रगत पनि चढाइदिने। र अर्को कुरा भनेको हामीले आइभी इन्सुलिन दिनु पर्यो, कति, 0.1 युनिट पर केजीको आधारमा दिनु पर्यो। किन? ब्लड ग्लुकोजलाई कन्ट्रोल गर्नको लागि होइन, किनभने 250 mg पर डिएल भन्दा बेसी छ। र अर्को कुरा भनेको हामीले इन्सुलिन दिँदाखेरि के हुन्छ, पोटासियम कम हुन्छ र पोटासियमको लसलाई प्रिभेन्ट गर्नको लागि हामीले एनएसमा के गर्छौँ, केसिएल पनि हालेर दिन्छौँ भन्नुपर्छ है त। यति कुरा लेखिदियो भने त स्पेसिफिक ट्रिटमेन्ट भइहाल्छ, तपाईँले मजाले मार्क्स पाइहाल्नुहुन्छ सोधेको अवस्थामा, 2.5 मार्क्समा सोध्न सक्छ सोध्यो भने है त। ल अब तपाईँले टिक पनि लाउनु पर्यो, हामीले डायबेटिक किटोएसिडोसिसमा कुन दिने फ्लुइड, एनएस दिने है, के दिने अरे, एनएस दिने भनेर तपाईँले सोध्छ है, अब्जेक्टिभमा पनि सोध्छ, तपाईँहरूलाई सोध्नु पर्यो। र डायबेटिक किटोएसिडोसिसमा तपाईँको के कारणले मृत्यु हुन्छ भन्यो भने सिभियर डिहाइड्रेसन, के भन्नु पर्यो, सिभियर
डिहाइड्रेसन
है त। ल सबैजनाले बुझ्नुभयो डिके?
हजुर सर,
बुझ्नुभयो कि भएन? ल अब हामी जाउँ डायबिटिज इन्सिपिडस, केमा जाउँ?
Diabetes insipidus.
हो, डायबिटिज इन्सिपिडस किन हुन्छ? इन्सुलिनको हर्मोन कम भएर हो?
एडिएच
हो, एडिएचको कम भएर। एउटा एन्टी डायबेटिक हर्मोन भन्ने हुन्छ, त्यसको कमी भयो भने चाहिँ इन्सिपिडस। डायबिटिज मेलाइटस के को कमीले हुन्छ? इन्सुलिनको कमीले है, यो कुरा याद गर्ने, बुझ्नुभयो? इन्सुलिनको कमीले के हुन्छ? डायबिटिज मेलाइटस हुन्छ। तर एन्टी डायबेटिक हर्मोनको कमीले के हुन्छ? डायबिटिज इन्सिपिडस हुन्छ है त। थोरै यसको फिजियोलोजी थोरै बुझौँ अनि यसमा धेरै सोध्दैन, त्यही सोध्ने भनेको diabetes insipidus occurs due to भन्छ, के भन्ने? Due to deficiency of antidiuretic hormone भन्ने होइन। एन्टिडायबेटिक हर्मोनले के गर्छ? हाम्रो वाटरलाई सोच्ने काम गर्छ, ब्लडमै फिर्ता ल्याउँछ धेरै मात्रामा। अनि ब्लडमा धेरै मात्रामा पानी एब्जर्ब हुनु भनेको त किडनीले फिल्टर गरेर युरिन त कम बनाउनु हो, त्यही भएर युरिनको भोल्युम कम हुन्छ। तर अब एन्टिडायबेटिक हर्मोन नै कम भयो भने त तपाईँको ब्लडमा पानी त थोरै मात्रामा मात्र सोच्ने भयो, ब्लडमा पानी थोरै मात्रामा फिर्ता आउने भयो। अनि ब्लडमा थोरै मात्रामा पानी फिर्ता आउनु भनेको सबै पानी किडनीले छान्नु हो कि होइन? हो नि। अनि के हुन्छ? युरिनको प्रोडक्सन, युरिनको भोल्युम बढ्छ। अनि युरिनको भोल्युम बढ्नु भनेको के हुनु हो? पोलियुरिया देखिनु हो। त्यही भएर पोलियुरिया भन्ने कुरा चाहिँ डायबिटिज मेलाइटसमा मात्र देखिँदैन, केमा पनि देखिन्छ? डायबिटिज इन्सिपिडसमा पनि। तपाईँलाई सोध्छ, भेरी गुड इम्पोर्टेन्ट क्वेसन है लाइसेन्सको लागि। पोलियुरिया is seen in भन्छ, ए नम्बरमा डायबिटिज मेलाइटस, बी नम्बरमा डायबिटिज इन्सिपिडस, सी नम्बरमा जेस्टेसनल डायबिटिज, डी नम्बरमा बोथ ए एन्ड बी। के लाउनु पर्यो?
Both A and B.
हो, त्यो कुरा याद गर्ने। ल यति कुरा बुझ्ने भयो, डायबिटिजको बारेमा हामीले सक्यौँ है त। ल तमाम तरिकाले हामीले के भन्यौँ, एन्डोक्राइनको डायबिटिज मेलाइटस हामीले सक्यौँ। त्यो 1 घन्टा आदि 30 मिनटको भिडियो मजाले हेर्ने, सबै कुरा उल्लेख भइसकेको छ। अनि बाँकी रहेको डायबेटिक किटोएसिडोसिस दुईटा क्वेसनको छलफल भयो र के त यसको मेकानिजम अफ एक्सन्सहरूदेखि लिएर तपाईँको चाहिँ नि डायबिटिज इन्सिपिडसको यति पढ्यो भने तपाईँले मजाले चाहिँ नि एन्डोक्राइन डिसअर्डरबाट मजाले चाहिँ नि गर्न सक्नु। अब हामी थाइरोइडमै जाउँ। थाइरोइडमा हामीले हाइपर र हाइपर पढिसक्यौँ मजाले। अब हामी गोइटरमा जाउँ। केमा जाउँ?
गोइटर।
गोइटर। यदि थाइरोइड ग्ल्यान्ड चाहिँ जुनसुकै कारणले, आयोडिन मात्र होइन, जुनसुकै कारणले चाहिँ नि तपाईँको के भयो त, इन्फ्लामेसन भयो, इन्लार्जमेन्ट भयो भने त्यसलाई हामीले के भन्छौँ? गोइटर भनेर भन्छौँ, ठिक छ। तर यसको मोस्ट कमन कज चाहिँ फेरि केमा राख्नु पर्यो? ल्याक अफ आयोडिन नै राख्नु पर्यो। के राख्नु पर्यो? ल्याक अफ आयोडिन नै भन्नु पर्यो है। Which of the following is the most common cause of goitre भन्यो भने के लगाउने?
Lack of iodine.
Lack of iodine. अब यो अहिले छैन, पहिला पहिला चाहिँ ढिका नुनहरू खान्थे क्या मान्छेले, तपाईँहरूलाई थाहा छ होला। आयोडिन हुन्थेन, नुनमा फोर्टिफाइड गरेको हुन्थेन क्या, आयोडिनहरू हालिएको हुन्थेन, ढिका नुन खान्थे। माउन्टेन पहाडतिर अझै बढी हुन्थ्यो होइन, अझै पनि खान्छन् तर अलिक कम खान्छन् होइन।
एकदमै न्यून हुन्छ अहिले चाहिँ। पहिला पहिला अब माउन्टेन the Himalayan goitre भनेर पत्रिकामै आएको थियो क्या त्यति बेला, बुझ्नुभयो? पहाडतिर माउन्टेन रिजनमा चाहिँ कमन हुन्थ्यो। तर अब आजभोलि मान्छेहरूले सबै फोर्टिफाइड गरेकै साल्टहरू खाइरहेका छन्, उनीहरूको घर घरमा पसलतिर आयोडिन नै पुगिरहेको छ, त्यही भएर अहिले चाहिँ खासै देखिँदैन। तर के बुझ्नु पर्यो गोइटरको most common cause?
Lack of
Lack of है। ल, अब अर्को भनेको चाहिँ प्राइमेरी र सेकेन्डरी हाइपोथाइरोइडिजम पनि हुन्छ कि। मैले मजाले भनिसकेको छु नि, प्राइमेरी भनेको के हो? थाइरोइडमै समस्या भयो। थाइरोइड भन्नुको मतलब थाइरोइड इन्फ्लामेसन हुनु भनेको पनि गोइटर हुनु हो कि होइन? हो नि। थाइरोइड इन्फ्लामेसन हुनु भनेको गलगाँड हुनु भनेर बुझ्नु पऱ्यो क्या। त्यही भएर थाइरोइडमा आफै समस्या भयो भने पनि गोइटर हुन्छ, अथवा थाइरोइडलाई आदेश दिने ग्ल्यान्डहरू पिट्युटरी ग्ल्यान्डहरूमा समस्या आयो भने पनि के हुन सक्छ? गोइटर हुन सक्छ भन्नुपर्छ है त।
सर, यो
ल, यो कुरा बुझिरहनु पर्यो।
प्राइमेरी हाइपरथाइरोइडिजम र सेकेन्डरी हाइपरथाइरोइडिजमलाई नै गोइटर भने जस्तो भएन सर?
अँ, भयो, किनभने यसको विरुद्धमा T3 T4 धेरै भयो, इन्फ्लामेसन भयो, ग्ल्यान्डहरू भयो भनेर बुझ्नुपर्छ है। ल, बुझ्यो कि बुझेन? यति कुरा मात्रै नबुझ्ने, नुन चाहिँ मान्छेले कम खायो भनेर चाहिँ गोइटर हुने होइन भनेर बुझ्नु पऱ्यो। गाउँघरमा त्यही भन्छ नि, गोइटर हुनुको लागि के छ कारण? Lack of iodine. तर के बुझ्ने? प्राइमेरी र सेकेन्डरी हाइपरथाइरोइडिजमले पनि लगाउँछ, थाइरोइड आफै सक्रिय भएर पनि इन्फ्लामेसन हुन्छ क्या, बुझ्नुभयो नि? अथवा अन्य पिट्युटरी ग्ल्यान्डहरूले आदेश दिँदाखेरि पनि के हुन्छ? आफै एक्टिभ भएर के बनाउँछ त? धेरै हर्मोन बनाएर आफ्नो इन्लार्जमेन्ट हुन्छ भन्नु पर्यो है त। ल, इन्फेक्सन्सहरू हुने ती तमाम कुराकानीहरू भइहाल्छ, ट्युमरहरू हुने, यो सबै बुझ्नु होला। तर प्राइमेरी र सेकेन्डरी पनि के हुन्छ? गोइटरको कारणमा चाहिँ पर्छ भनेर बुझ्ने है त। बुझिन्छ? बुझिन्छ कि बुझ्दैन? बुझिन्छ। त्यही भएर यहाँबाट सोध्छ तपाईँहरूलाई, which of the following is the most common cause of goiter भन्यो भने के लगाउने? Lack of iodine होइन?
Lack of
हो, ल्याक अफ आयोडिन भनेको most common cause of goiter भनेर बुझ्नु पर्यो। तर अब ती बाहेक अरू पनि हुन्छन्, प्राइमेरी सेकेन्डरीहरू पनि हुन्छन् भनेर याद गर्ने। यति कुरा याद गर्नुभयो भने के हुन्छ? गोइटर पनि तपाईँलाई मजाले पुग्छ भन्ने कुरा हो। कहिलेकाहीँ अब गोइटरको डेफिनेसन सोधिरहेको हुन्छ, अनि त्यस पछाडि चाहिँ हाइपर र हाइपोथाइरोइडिजम भन्छ क्या। अब गोइटरको कारण चाहिँ यो नलेख्नु होला है, enlargement of the thyroid gland due to any cause भन्ने, अनि lack of iodine, primary secondary hypothyroidism भनिदिने, ठिक छ। एड्रिनल ग्ल्यान्डको ट्युमर, थाइरोइड ग्ल्यान्डको ट्युमर भन्दा नि भयो, ठिक छ, ठिक छ। तर what is goitre भन्दाखेरि enlargement of the thyroid gland due to lack of iodine चाहिँ नभन्ने, के भन्ने अरे? Enlargement of the thyroid gland due to any cause भन्ने। जुनसुकै कारणले गर्दाखेरि थाइरोइड ग्ल्यान्ड इन्फ्लामेसन भयो भने के भन्ने? गोइटर भन्ने, गलगाँड भन्ने। सोध्छ क्या, एउटा डेफिनेसन चाहिँ सोध्न सक्छ क्या, त्यही भएर भनेको। अनि डेफिनेसन सोधेको छ भने त enlargement of the thyroid gland due to any cause भनेर lack of iodine, primary and secondary hypothyroidism भन्यो भने बुझिन्छ कि बुझ्दैन? मजाले परिभाषा दिनु हो नि त, त्यही भएर याद गर्नु, कपीमा लेख्नु what is goitre अनि write the differences between hypothyroidism and hyperthyroidism भनेर, 1 मार्क्सको र 4 मार्क्सको, 5 मार्क्सको क्वेसन भनेर, ठिक छ? बुझ्यो कि बुझेन? बुझ्यो। अनि गोइटरको बारेमा यो कुरा लेख्ने, अनि हाइपर र हाइपरको सबै डिफरेन्स लेखिदिने है त। बुझिन्छ?
हुन्छ सर।
बुझ्यो नि होइन यो गोइटरको बारेमा?
हजुर सर, बुझ्यो।
ल। अब केमा जाउँ भन्दाखेरि कुसिङ सिन्ड्रोम। केमा?
Cushing syndrome.
Cushing syndrome. तपाईँहरूको आवाज ढिलो आइरहेको छ, के हो? मेरो आवाज अड्केको छ कि क्या हो?
सर, बिच बिचमा अघि अड्के थियो, अहिले त ठिक छ।
ल, अब फेरि कहाँ अड्क्यो तपाईँहरूले भरे नबुझ्ने हो कि? ल सुन्नुहोस्, अब कुसिङ सिन्ड्रोम भनेको स्टेरोइडको मात्रा ब्लडमा धेरै भयो भने के अरे भन्नुहोस् त? स्टेरोइडको मात्रा है, हाम्रो शरीरमा धेरै मात्रामा स्टेरोइड भयो भने के हुन्छ हामीलाई? कुसिङ सिन्ड्रोमहरू हुन्छ, ठिक छ नि? अब कुन स्टेरोइड भन्यो भने कर्टिकोस्टेरोइड, ठिक छ? के अरे भन्नु त? ब्लडमा
ब्लडमा स्टेरोइडको मात्रा
स्टेरोइडको मात्रा बढ्नु भनेको के हो?
कोर्टिकोइड स्टेरोइड धेरै भयो।
Excess level, EXC, excess level of corticosteroid in blood भनेको के रहेछ त? कुसिङ सिन्ड्रोम भन्नु पर्यो। एक्जाम्पलको लागि के के छ? ग्लुकोकोर्टिकोइड्स, मिनरलोकोर्टिकोइड्स होइन, सेक्स कोर्टिकोइड्सहरू छ नि, एन्ड्रोजेन्सहरू हो।
ती मध्येको पनि कमन चाहिँ के हो? ग्लुकोकोर्टिकोइड्स भनिन्छ प्रमुख चाहिँ, होइन? ल सुन्नुहोस्, अब यो सामान्यतया भन्ने हो भने हाम्रो ब्लड सर्कुलेसनमा कोर्टिकोस्टेरोइड धेरै मात्रामा भयो भने हामीलाई कुसिङ सिन्ड्रोम लाग्छ। कुसिङ कोर्टिकोस्टेरोइडको इक्जाम्पल भनेको मैले भने ग्लुकोकोर्टिकोइड्सहरू। तर ग्लुकोकोर्टिकोइड्सहरूको कार्य के हो त थोरै बुझौँ त। यसले मेन यसको प्रमुख हर्मोन कुन हो भन्नु त, यसलाई पहिला बुझ्ने। यो ग्लुकोकोर्टिकोइड्सहरू भयो, तपाईँको चाहिँ नि मिनरलोकोर्टिकोइड्सहरू भयो, एन्ड्रोजेन्सहरू भयो, यो केले निर्माण गर्छ? एड्रिनल ग्ल्यान्डले। केले? एड्रिनल ग्ल्यान्डले अथवा सुप्रारेनल ग्ल्यान्डले। भनेपछि यो किडनी भयो, होइन? किडनीको माथि के हुन्छ? एड्रिनल ग्ल्यान्ड हुन्छ, होइन? र यो कुन कुसिङ सिन्ड्रोम कुन ग्ल्यान्डको समस्या रहेछ?
Adrenal gland.
Adrenal है। ल, एन्डोक्राइन डिसअर्डरको कुन ग्ल्यान्डको समस्या चाहिँ कुसिङ सिन्ड्रोम हो भनौँ भने एड्रिनल ग्ल्यान्डको समस्या। यसलाई हामीले सुप्रारेनल ग्ल्यान्ड पनि भन्छौँ। रेनल भनेको किडनी, सुप्रा भनेको माथि, किडनीको माथि छ, त्यही भएर हामीले यसलाई के भन्यौँ? सुप्रारेनल ग्ल्यान्ड भनेर पनि भन्यौँ। कुसिङ सिन्ड्रोम के कुन ग्ल्यान्डको समस्या रहेछ भन्नुहोस् त, र के को कारणले हुने रहेछ?
यस एड्रिनल ग्ल्यान्डको समस्या र कोर्टिकोस्टेरोइड धेरै मात्रामा भयो भने हुन्छ।
हो, यति बुझ्ने। कुसिङ सिन्ड्रोम भनेको हाम्रो शरीरमा, ठिक छ, हाम्रो शरीरमा रगतमा स्टेरोइडको मात्रा बढी हुनु, विशेष गरी कर्टिकोस्टेरोइडको मात्रा बढी हुनु भनेको कुसिङ सिन्ड्रोम हो। यो एड्रिनल ग्ल्यान्ड अथवा किडनीभन्दा माथि सुप्रारेनल ग्ल्यान्डको के हो त? डिसअर्डर हो भनेर सम्झिनुपर्छ। अब यो एड्रिनल ग्ल्यान्डलाई छुट्टै निकालेर हेरौँ ल। हेर्नुहोस्, अब मैले एड्रिनल ग्ल्यान्डलाई के गरेँ? छुट्टै निकालेँ, ठिक छ। बाहिरपट्टि कर्टेक्स, भित्रपट्टि के त? मेडुला।
मेडुला।
जेमा पनि बाहिरपट्टि के हुन्छ? आउटर पार्ट हो। आउटर पार्ट के हुन्छ? कर्टेक्स। Middle part medulla. यो कति हुन्छ? 80देखि 90। कति? 80देखि 90%। यो कति हुन्छ? 10%। ठिक छ। ल, अब एड्रिनल ग्ल्यान्डलाई हामीले छुट्टै बाहिर निकाल्यौँ। अनि कुसिङ सिन्ड्रोम भनेको एड्रिनल ग्ल्यान्डको डिसअर्डर हो, त्यही भएर थोरै बुझ्न खोजेको मात्र हो हामीले, ठिक छ। ल, यो नक्साबाट के बुझ्नुभयो मलाई भन्नु त, एकजनाले पुरै व्याख्या गर्नु फिगरको नामसहित। ल भन्नुहोस्।
यो सुप्रारेनल ग्ल्यान्ड हो, अनि यो ट्रायङ्गल सेपको हुन्छ, अनि यसको दुईवटा भाग हुन्छ, एउटा के अरे कर्टेक्स, अनि त्यो चाहिँ 80देखि 90% हुन्छ, अनि भित्र इनर पार्ट पनि हुन्छ, अनि त्यो चाहिँ 9-10% हुन्छ।
10% हुन्छ भनेर याद गर्नु पर्यो, होइन? ल, अब यो बाहिरको पार्टले कोर्टेक्सले तिनवटा हर्मोन उत्पादन गर्छ। कतिवटा?
तिनवटा।
तिनवटा हर्मोन उत्पादन गर्छ, ठिक छ। र भित्रले दुईटा, कतिवटा? दुईटा भन्नु पर्यो, ठिक छ कि छैन? ठिक छ। अब बाहिरको हर्मोन पढौँ, अनि त्यही हर्मोनको अलिअलि कार्य पढिसक्यो भने कुसिङ सिन्ड्रोम पनि सकिन्छ। ल, बाहिरको भनेको पहिला ग्लुकोकोर्टिकोइड्स, के अरे?
ग्लुकोकोर्टिकोइड।
ग्लुकोकोर्टिकोइड्सको प्रमुख हर्मोन के हो भन्यो भने के लगाउने? कोर्टिसोल। के लगाउने? कोर्टिसोल। सुन्नु, रेनल ग्ल्यान्ड, सुप्रारेनल ग्ल्यान्ड भनेको किडनी भन्दा माथि भएको ग्ल्यान्डलाई हामीले सुप्रारेनल ग्ल्यान्ड भन्छौँ अथवा एड्रिनल ग्ल्यान्ड भन्छौँ। त्यो एड्रिनल ग्ल्यान्डको समस्यालाई हामीले कुसिङ सिन्ड्रोम भन्छौँ। यसमा विभिन्न हर्मोन्सहरू हुन्छ। कर्टेक्स बाहिरको भागमा तिनवटा, मेडुला दुई बिचको भागमा दुईटा। र यही बाहिरको भागहरूले पनि के गर्छन्? स्टेरोइड्सहरू पनि उत्पादन गर्छन्। र यही स्टेरोइड्सहरू चाहिँ हाम्रो शरीरमा बढी मात्रामा उत्पादन भयो, हाम्रो शरीरको रगतमा बढी मात्रामा देखा पर्यो भने त्यसलाई हामीले के भन्छौँ? कुसिङ सिन्ड्रोम भनेर भन्छौँ, होइन? र अब पहिला कर्टेक्सको एउटा तपाईँको चाहिँ नि केमा जाउँ त? पार्टमा जाउँ। तिनवटा पार्ट हुन्थ्यो, होइन? ग्लुकोकोर्टिकोइड्स, यसको प्रमुख हर्मोन कोर्टिसोल भनेर बुझ्नुपर्छ, ठिक छ? ठिक छ। अब ग्लुकोकोर्टिकोइड्सको ओभरअल काम के के होला? नामै ग्लुको भनिसकेपछि के गर्छ यसले भन्नु त? ग्लुकोजको मात्रालाई बढाइदिन्छ। के गर्छ?
ग्लुकोजको मात्रालाई बढाइदिन्छ।
ग्लुकोजको मात्रालाई बढाइदिन्छ। र अर्को भनेको अब मेटाबोलिजमहरू त गरिहाल्छ, प्रशोधनमा हेल्प गरिहाल्छ। एन्डोक्राइन डिजिज भन्ने बित्तिकै के गर्छ?
एन्डोक्राइन भन्ने बित्तिकै प्रशोधन गरिहाल्छ। मेटाबोलिजम गर्ने असन्तुलन भएको छ भने त्यसलाई सन्तुलन गर्ने काम गर्छ, होइन, गर्छ। र अर्को भनेको इम्युनिटीलाई पनि के गर्छ यसले? स्टेरोइड भनेपछि इम्युनिटीलाई के गर्छ? घटाउँछ कि बढाउँछ? घटाउँछ। के गर्छ?
घटाउँछ।
इम्युनिटीलाई डिक्रिज गर्छ। तपाईँहरूलाई थाहा छैन, केपी बाले स्टेरोइड सेवन गर्छन्, किडनी फेरेको छन् नि त बुढाले। अनि किडनी फेर्नु भनेको त बाहिरको किडनी हाल्नु, अनि बाहिरको किडनी हाल्नु भनेको हाम्रो शरीरले त्यो बाहिरको किडनीलाई फरेन बडी मानेर एन्टिबडी बनाउँछ कि बनाउँदैन?
बनाउँछ।
बनाउँछ नि। अनि हो, त्यही भएर तपाईँको चाहिँ नि एन्टिबडी नबनाओस्, इम्युनिटीलाई सप्रेस गरोस् भनेर केपी बाले स्टेरोइड सेवन गर्छन् क्या, बुझ्नुभयो? त्यही भएर स्टेरोइडले के गर्छ? इम्युनिटीलाई कम गर्छ कि घटाउँछ कि बढाउँछ?
डिक्रिज गर्छ सर।
घटाउँछ भन्नु पर्यो। हो, त्यही भएर हरेक ओर्ग्यान फेलियर भएको मान्छेलाई, ओर्ग्यान ट्रान्सप्लान्टेसन गरेको मान्छेलाई स्टेरोइड दिन्छ। स्टेरोइडले के गर्छ? एन्टिबडी बनाउन दिँदैन, इम्युनिटीलाई कम गर्छ। इम्युनिटी कम गर्नु भनेको नयाँ ओर्ग्यान फेरेको व्यक्तिमा के हुन्छ? त्यो ओर्ग्यान बिच हाम्रो शरीरले एन्टिबडी बनाउँदैन। ल, यति कुरा बुझ्ने। र अर्को के के हुन्छ? अब अरू पनि छन्, यसले नेफ्रोनमा पनि काम गर्छ, अलिअलि सोडियमहरूलाई पनि शोषण गर्ने काम गर्छ किडनीमा, ट्युब्युल्सहरूमा, त्यति कुरा बुझ्ने है। ल, ग्लुकोजको मात्रालाई के गर्छ?
इन्क्रिज गरिदिन्छ,
बढाउँछ, तर इम्युनिटीलाई घटाउँछ, होइन? मेटाबोलिजम यदि असन्तुलन भएको छ भने प्रशोधनलाई के गर्छ? ब्यालेन्स, सन्तुलन गराउँछ, ठिक छ। र अर्को भनेको के गर्छ यसले? नेफ्रोनबाट के गर्छ? पानी र के त सोडियमहरूलाई एब्जर्ब गरेर राख्छ भन्नु पर्यो है त। ल, ग्लुकोकोर्टिकोइड्सको बारेमा बुझ्नुभयो है। ल, अब अर्को के छ? मिनरलोकोर्टिकोइड्स। के अरे भन्नु त? मिनरलोकोर्टिकोइड। मिनरलो भन्ने बित्तिकै फ्लुइडको कुराकानी आयो। यसको प्रमुख हर्मोन अल्डोस्टेरोन। के अरे?
अल्डोस्टेरोन।
अल्डोस्टेरोन। तपाईँलाई सोध्छ which of the following is secreted by mineralocorticoids भन्छ। एल्डोस्टेरोन, कोर्टिसोल, होइन, इस्ट्रोजेन, टेस्टोस्टेरोन। के लाउनु पर्यो? एल्डोस्टेरोन लाउनु पर्यो है। ल, अब यसले के काम गर्छ भन्दाखेरि केही गर्दैन, सोडियम र पोटासियमले के गर्छ? ब्यालेन्स गरेर बिपीलाई कन्ट्रोल गर्छ। के गर्छ यसले? गर्ने भनेकै के गर्छ त?
बीपीलाई कन्ट्रोल।
सोडियम र पोटासियमको सन्तुलन गर्छ र के गर्छ यसले? ब्लड प्रेसरलाई कन्ट्रोल गर्छ। त्यही भएर मिनरल कोर्टिकोइड्स बढ्यो भने के हुन्छ? हाइपर टेन्सन पनि देखिन्छ। बुझ्नुभयो? ल, अब अर्को के छ भन्नु त? एन्ड्रोजेन्सहरू छन्। यो एन्ड्रोजेनमा के पर्छ? सेक्स हर्मोन्सहरू पर्छन्, जसमा के के हुन्छ भन्नुहोस् त? तपाईँलाई थाहा छ नि, फिमेलको मेलको टेस्टोस्टेरोनहरू, इस्ट्रोजेन्सहरू चाहिँ पर्छ भनेर याद गर्नु पर्यो है त। ल, अब अर्को भन्ने बित्तिकै हामीले के भन्छौँ भन्दाखेरि चाहिँ एड्रिनल ग्ल्यान्डलाई हामीले कुन ग्ल्यान्ड भन्छौँ? एमर्जेन्सी ग्ल्यान्ड भन्छौँ। कुन gland?
Emergency gland.
Emergency gland. किन भन्दाखेरि एड्रिनल ग्ल्यान्डको बिचको भाग 10% मेडुलाले के गर्छ? इमर्जेन्सी हर्मोन्सहरू उत्पादन गर्छ। के गर्छ? इमर्जेन्सी हर्मोन्सहरू चाहिँ उत्पादन गर्छ। अघि बाहिरपट्टि कोर्टेक्सले चाहिँ हामीले के पढ्यौँ? ग्लुकोकोर्टिकोइड्स, कोर्टिसोल बनाउँछ होइन? मिनरलोकोर्टिकोइड्स के बनाउँछ? अल्डोस्टेरोन बनाउँछ। एन्ड्रोजेन के बनाउँछ? मेल र फिमेलको गोनेड्सहरू बनाउँछ। तर हामीले भित्रको मेडुलाले के बनाउँछ भन्यौँ? यसले चाहिँ इमर्जेन्सी अवस्थामा काम गर्छ। फ्लाइट र फ्लाइटको अवस्थामा यसले के गर्छ? काम गर्छ भनेर याद गर्नु पर्यो। त्यही भएर यसलाई के भनिन्छ? इमर्जेन्सी ग्ल्यान्ड पनि भनिन्छ। ठिक छ। र यसबाट हुने भनेको इमर्जेन्सी हर्मोन के के हुन् त? एड्रिनालिन होइन? एड्रिनालिन भनेको केलाई भनिन्छ? यसलाई इपिनेफ्रिन पनि भनिन्छ। अर्को नन एड्रिनालिन, नन एड्रिनालिन भनेको के हो? नन एपिनेफ्रिन पनि हो। र यो दुवैलाई समग्रमा हामीले के भन्छौँ? क्याटाकोलामाइन्स। के भन्छौँ?
क्याटाकोलामाइन।
कहिलेकाहीँ एड्रिनालिन, नन एड्रिनालिन अनि क्याटाकोलामाइन्स भनेर छुट्टै पनि दिइरहेको हुन्छ, तर क्याटाकोलामाइन्स भन्ने बित्तिकै एड्रिनालिन र नन एड्रिनालिन बुझ्नु होला है, जुन चाहिँ इमर्जेन्सीमा काम गर्छ। त्यही भएर हामीले के एड्रिनल ग्ल्यान्डलाई इमर्जेन्सी ग्ल्यान्ड पनि भन्छौँ। हजुर,
लाइफ सेभिङ हर्मोन
सर भने जस्तो लाग्यो। लाइफ सेभिङ भयो भने त अनि एड्रिनालिन भनेको त लाइफ सेभिङ ड्रग हो कि होइन? हो नि। पुरै एनाफाइल्याक्सिस भएको छ भने हामीले दिनुपर्छ, हामीले दिन मिल्दैन, हामीले दिने होइन, तर मेडिकल अफिसरहरूले, डक्टर्सहरूले दिन्छ, लाइफ सेभिङ ड्रग्स भन्नुपर्छ है। ल, अब मेडुलाको कार्य के होला? मेडुलाको फङ्सन। अब इमर्जेन्सी भन्ने बित्तिकै भित्री अर्गानलाई, भाइटल्स अर्गानलाई के गर्छ यसले? मिलाएर राख्छ। यो मेडुला भनेको बिचमा पाइन्छ, 10% यसले ओगटेको हुन्छ। अनि हामीले यही मेडुलाको कारणले गर्दाखेरि चाहिँ समग्रमा एड्रिनल ग्ल्यान्डलाई हामीले इमर्जेन्सी ग्ल्यान्ड भन्छौँ। के भन्छौँ? इमर्जेन्सी ग्ल्यान्ड भनेर भन्छौँ। किन कर्टेक्स? अब कर्टेक्सले चाहिँ इमर्जेन्सीको काम गरेन क्या। एड्रिनल ग्ल्यान्डमा दुईटा पार्ट छ भनेर भने मैले, बाहिरको कर्टेक्स, भित्रको मेडुला। यही मेडुलाको कारणले गर्दाखेरि यसलाई हामीले के भन्यौँ? इमर्जेन्सी ग्ल्यान्ड पनि भनेर भन्यौँ पुरै एड्रिनल ग्ल्यान्डलाई, होइन? र इमर्जेन्सी ग्ल्यान्डको मुख्य भूमिका दिने चाहिँ दुईटाबाट के छ फेरि? मेडुला छ। त्यही भएर मुख्य भूमिका दिने मेडुला भइसकेपछि मेडुलाले के गर्छ? भित्रको अर्ग्यान, भाइटल अर्ग्यानहरूलाई के गर्छ? ब्यालेन्स गर्ने काम गर्छ। जस्तै मुटु भयो, होइन, तपाईँको चाहिँ नि के भयो त? ब्लड्सहरू भयो, दिमागहरू भयो, होइन? के गर्छ त? दिमाग र मुटुको मसल्सहरूलाई ठुलो बनाउने काम गर्छ क्या, डाइलेट गर्ने काम गर्छ। त्यही भएर के भयो, त्यसको काम चाहिँ अलिकति ठुल्ठुलो काम छ भनेर बुझ्नु पर्यो। र यही मेडुलाको कारणले गर्दाखेरि हामीले के भन्यौँ? इमर्जेन्सी ग्ल्यान्ड, एड्रिनल ग्ल्यान्डलाई इमर्जेन्सी ग्ल्यान्ड चाहिँ भनेर भन्यौँ भनेर बुझ्नुपर्छ। बुझ्नुभयो अहिले चाहिँ?
हजुर सर।
हो, त्यही भएर बुझ्ने, तपाईँको चाहिँ नि एलर्जीको अवस्थामा पनि हामीले एड्रिनालिन दिन्छौँ कि दिँदैनौँ?
दिन्छौँ सर।
दिन्छ हो। त्यही भएर त्यो कुराकानी तपाईँले बुझ्नु पर्यो क्या। यसले चाहिँ धेरै ठुलो कुराकानी गर्छ। अनि जस्तै आँखाको पिपुल्सहरूलाई यसले के गर्छ? ठुलो बनाउने काम गर्छ क्या। जे पनि ब्रेन, हार्टको मसल्सहरू के गर्छ? ठुलो बनाउँछ, ब्लड फ्लो पुर्याइदिन्छ धेर, मेटाबोलिक रेटलाई बढाइदिन्छ, आँखाको पिपुलहरूलाई डाइलेट गरिदिन्छ, होइन? र हाम्रो यो ग्लाइकोजेन छ नि, ग्लाइकोजेन हो, ग्लाइकोजेनलाई ग्लुकोजमा डिभाइड गर्ने काम केले गर्छ? यही मेडुलाको हर्मोन्सहरूले गर्छ। बुझ्नुभयो? ग्लाइकोजेन स्टोर भएको फर्म के हो एनिमलमा? ग्लाइकोजेन। त्यो ग्लाइकोजेनलाई फेरि ग्लुकोजमा केले परिणत गर्छ? मेडुलाबाट निस्केको हर्मोन्सहरूले भन्नु पर्यो है। ल, मेडुलाबाट निस्केको हर्मोन चाहिँ एड्रिनालिन हुन्, नन एड्रिनालिन हुन्, समग्रमा क्याटाकोलामाइन्स भनिन्छ। यो दुईटा भनेको इमर्जेन्सी हर्मोन नै हो क्या, लाइफ सेभिङ ड्रग हो जुन एड्रिनालिन भनेको त। त्यही भएर यहीको कारणले गर्दाखेरि हामीले समग्र एड्रिनालिन ग्ल्यान्डलाई के भन्यौँ? इमर्जेन्सी ग्ल्यान्ड भनेर है। ल, यतिसम्म तपाईँले अघि केही अड्केको कुराहरू केही छ भने भन्नु त, म फेरि रिपिट गर्छु। केही अड्केको थियो अघि सुरुमा नबुझेको? यो चाहिँ मैले लेख्दा लेख्दै छुट्याएँ जस्तो केही छ?
छैन सर, ठिक छ सर।
ल, त्यही कुराकानी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। जी ग्लुकोकोर्टिकोइड्स, यसले के निकाल्छ? कोर्टिसोल, ठिक छ। अर्को मिनरलोकोर्टिकोइड्स, अल्डोस्टेरोन, एन्ड्रोजेन्स, सेक्स हर्मोन्सहरू भयो, होइन? यो चाहिँ कोर्टेक्सले निकाल्छ बाहिरपट्टि, मेडुलाले के गर्छ? एड्रिनालिन, नन एड्रिनालिन, भित्र हुन्छ 10% हुन्छ। ल, यो कुरा तपाईँले बुझ्नुपर्छ है त। ल, अब यसको केमा जाउँ त हामी भन्दाखेरि चाहिँ कारणमा पनि जाउँ न त अलिकति। के को कारण? कुसिङ सिन्ड्रोमको कारण। के को? कुसिङ सिन्ड्रोमको कारण। के होला कुसिङ सिन्ड्रोमको कारण भन्नु त तपाईँहरूले? स्टेरोइड धेरै खानु, होइन र? बाहिरबाट धेरै स्टेरोइड लिएको छ भने हुने भयो नि त, किनभने ब्लडमा स्टेरोइड बढ्नु भनेको के हो? आफै बढ्छ? बढ्दैन नि त। कि ब्लडमा आफै स्टेरोइड बढ्छ? खाएर हुन्छ। अघि मैले केपी बाको कुराकानी गरेँ, होइन? हो नि। त्यही भएर धेरै मात्रामा ओभर युज अफ स्टेरोइड भन्नु पर्यो। बाहिरबाट के गरेको छ त? स्टेरोइड धेरै मात्रामा लिएको छ भने के हुनसक्छ? कुसिङ सिन्ड्रोम हुनसक्छ है। अब एउटा थोरै एनाटोमीमा जाउँ, अलिकति बुझ्नु ल। जस्तै थाइरोइड जस्तै एसिटिएच बढी भयो भने पनि के हुन्छ? कुसिङ सिन्ड्रोम देखिन्छ। एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन केले निकाल्छ? Pituitary gland. सुन्नुहोस्, पिट्युटरी ग्ल्यान्डले एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन रिलिज गर्छ। के बनाउँछ पिट्युटरी ग्ल्यान्डले? एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन। यो एड्रिनोकोर्टिकोट्रोपिक हर्मोनले चाहिँ एड्रिनल ग्ल्यान्डलाई स्टिमुलेट गरेर के निकाल्छ? ग्लुकोकोर्टिकोइड्स, मिनरलोकोर्टिकोइड्स र एन्ड्रोजेन निकाल्छ। किनभने तपाईँको चाहिँ नि एड्रिनल ग्ल्यान्डको कोर्टेक्सबाट यो निस्किने हो कि होइन? हो नि त। त्यही भएर एड्रिनो कोर्टिको भयो क्या। किन कोर्टिको भयो भन्दाखेरि कोर्टेक्सबाट निकाल्नु पर्यो यसलाई, त्यही भएर पिट्युटरी ग्ल्यान्डले एसिटिएच निकाल्छ अनि एसिटिएचले के गर्छ? एड्रिनलको कोर्टेक्सलाई स्टिमुलेट गर्छ अनि एड्रिनलको कोर्टेक्सले के निकाल्छ? यो बढी मात्रामा निकाल्छ अनि हामीलाई के हुन्छ? कुसिङ सिन्ड्रोम लाग्छ क्या। यो बुझ्नुभयो कि भएन? बुझ्नुभयो भनेपछि मैले कारणमा के भने? एसिटिएच बढी हुनु भने के भने अरे भन्नु त? एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन बढी हुनु भने। अब यो कुन कारणले बढी हुन्छ त भन्दाखेरि चाहिँ यदि पिट्युटरी ग्ल्यान्डमा ट्युमर भयो, के भयो? पिट्युटरी ग्ल्यान्डमा ट्युमर। जस्तै पिट्युटरी ग्ल्यान्डमा ट्युमर हुँदाखेरि धेरै टिएसएच निकालेर चाहिँ तपाईँको हाइपर थाइरोइडिजम पनि भएको थियो कि थिएन? भएको थियो होइन?
यो
जस्तै पिट्युटरी ग्ल्यान्डले तपाईँको पिट्युटरी ग्ल्यान्डमा ट्युमर भयो भने के हुन्छ? एसिटिएच पनि धेरै मात्रामा निस्किन्छ अनि एड्रिनलले के गर्छ? धेरै मात्रामा स्टेरोइड निकालेर कुसिङ सिन्ड्रोम लगाउँछ। उस्तै हो क्या। त्यही भएर बुझ्नुपर्छ, कुनै कारणले एसिटिएच बढी हुनु भनेको चाहिँ के हो? कुनै कारणले गर्दा पिट्युटरी ग्ल्यान्डमा के भयो त? ट्युमर आयो, ठिक छ। कुनै कारणले गर्दा पिट्युटरी ग्ल्यान्डमा ट्युमर आयो र त्यो ट्युमरले गर्दाखेरि के भयो? अब पिट्युटरी ग्ल्यान्डले धेरै मात्रामा एसिटिएचको उत्पादन गर्यो। तपाईँको एसिटिएच एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन बढ्नु भनेको यसले के गर्छ? एड्रिनल ग्ल्यान्डको कोर्टेक्सलाई स्टिमुलेट गर्छ। अनि एड्रिनल ग्ल्यान्डको कोर्टेक्सलाई स्टिमुलेट गर्नु भनेको के हो? धेरै मात्रामा ग्लुकोकोर्टिकोइड्स होइन, मिनरलोकोर्टिकोइड्स, एन्ड्रोजेन्सहरू निस्किनु हो। यो सबै स्टेरोइड्सहरू हुन्। अनि यो निस्किनु भनेको हामीलाई के हुनु हो त? कुसिङ सिन्ड्रोम हुनु हो भन्नुपर्छ है त। बुझ्नुभयो सबैजनाले? बुझ्नु पर्यो। कुनै पनि कारणले गर्दाखेरि पिट्युटरी ग्ल्यान्डले के गर्यो? एसिटिएच बढी निकाल्यो भने एड्रिनल ग्ल्यान्डले के गर्छ? अब रङ मेसेज पाउँछ र कोर्टिकोस्टेरोइड बढी मात्रामा उत्पादन गर्छ। अनि के हुन्छ? स्टेरोइड बढी बढ्नु भनेको हाम्रो रगतमा के हो त? कुसिङ सिन्ड्रोम देखिनु हो भनेर बुझ्नुपर्छ है त। योसम्म बुझ्यो कि बुझेन तपाईँले? तपाईँको चाहिँ नि यो मेकानिजमसम्म, कजसम्म बुझ्नुभयो? अब यो कज बुझ्नको लागि त तपाईँले अघि मैले बनाएको यो नक्सै बुझ्नुपर्ने थियो। यो बुझ्नुभयो कि भएन अघिको सुरुको?
हजुर सर।
हो, त्यही भएर मैले आवाज अड्क्यो भने भन्नु भनेको थिएँ। अब आवाज अड्केन भने त बुझ्नुभयो अवश्य पनि। ल सुन्नुहोस्, यो स्याल आउँदैन एक्जाममा चाहिँ तपाईँहरूलाई एमसिक्यूमा टिक लगाउने हो। कहिले काहीँ कहिले नसोधेको प्रश्न आयो भन्नुहुन्छ नि, यस्तै यस्तै प्रश्नहरू आउने हो क्या। पिट्युटरी ग्ल्यान्डको ट्युमर भयो, ल भन्नुहोस् अब यसले कसरी चाहिँ नि निकाल्छ त, कुसिङ सिन्ड्रोम गराउँछ त भनेर होइन, अप्सन दिएको हुन्छ क्या, कुन ट्युमर, यसको ट्युमर भनेर। ल यति कुराहरू बुझ्नुपर्छ। अब कर्टिकोस्टेरोइड बढ्यो भने हामीमा के के देखिन्छ त? क्लिनिकल फिचरमा जाउँ। केमा? क्लिनिकल फिचरमा जाउँ। पहिलो भनेको मुन सेप फेस। के हुन्छ अरे भन्नु त?
Moon shape face.
Moon shape face. Steroid धेरै मात्रामा लियो भने के हुन्छ? अनुहार गोलो हुन्छ, ओबेसिटीहरू देखिन्छ, ठिक छ। जस्तै हाम्रो केपी बाको अनुहार एकदमै गोलो छ कि छैन?
छ।
गोलो छ नि, हो, फुटबल जस्तै भएको जस्तो छ नि त। हो, केपी बालाई उनी उदाहरण दिनुपर्छ। ल केपी बाको उदाहरण दिइसकेँ मैले होइन। के हुन्छ अरे भन्नुहोस् त? स्टेरोइड धेरै बढ्यो भने हाम्रो फेस चाहिँ मुन सेप हुन्छ। अब तपाईँले सोधिदिन्छ, एकदम प्रचलित प्रश्न, moon shape face is seen in भन्छ, के लाउनु पर्यो? कुसिङ
कुसिङ सिन्ड्रोम।
स्मरण गर्नु होला है, एकदमै इम्पोर्टेन्ट प्रश्न हो यो। ल र अर्को कस्तो लक्षण चिन्ह देखिन्छ? कस्तो अनौठो अनौठो छ है, बफेलो हम्प। के अरे? Buffalo hump. मुन सेप थियो, अब बफेलो हम्प। बफेलो हम्प भनेको पछाडि उठेको हुन्छ क्या, उँटको जस्तै भनौँ न, क्यामेलको जस्तो भनौँ, तर बफेलो हम्पै छ। त्यो क्यामेलको जस्तो माथिपट्टि फुलेको हुन्छ अरे क्या। यो कसरी फुलेको हुन्छ भन्दाखेरि फ्याट डिपोजिट भएर। के डिपोजिट भएर? फ्याट डिपोजिट भएर पछाडि उँटको जस्तो के हुन्छ? फुलेको हुन्छ भन्नु पर्यो है। ल अब अर्को के हुन्छ? के को जस्तो?
गोरु।
अक्सको पनि हुन्छ। अक्स त आजभोलि देखिँदैन हो, हाम्रोतिर त छैन अक्स त, कहीँ पनि देख्दिनँ।
हाम्रोतिर
हाम्रो
यो पहिला यो तपाईँको उता पश्चिमतिर चाहिँ गाई बस्तुहरू बाटोमै छोड्छन् नि त, खुल्ला छोड्छन् क्या, अनि त्यो अक्सहरू हिँडिरहेको हुन्छ, यत्रो उठेको हुन्छ होइन। तर अब यतातिर हेर्ने हो, अब अक्स हम्प फिभर भयो, अक्स हम्प लेख्न मिलेन, अब बुकमा के छ? बफेलो हम्प नै छ होइन। अक्स हम्प क्यामेल हम्प चाहिँ नलेख्नु है, माथिपट्टि उठेको हुन्छ।
कुसिङ
फुलेको हुन्छ, त्यसमा फ्याट डिपोजिट भएको हुन्छ भनेर बुझ्ने। ल, बुझिन्छ?
हस्।
बुझिन्छ। एउटा अर्को अक्स आई भन्ने। अब फेरि थाहा छ तपाईँहरूलाई, जिम गरेर मान्छेहरूले यत्रो उठाइरहेको हुन्छ नि पछाडिपट्टि, त्यो चाहिँ एक्वायर्ड भएन, आर्टिफिसियल भयो, त्यो चाहिँ आफै बनाएको भयो। तर बफेलो ह्याम्प भनेको चाहिँ कुसिङ सिन्ड्रमले लगाएको भयो है। ल, अब अर्को हिर्सुटिजम भनिन्छ। के भनिन्छ? हिर्सुटिजम भनेको यो पनि एन्ड्रोजेनतिर रेस्पोन्सिबल भयो कि भएन? भयो नि त कर्टेक्सको। त्यही भएर फिमेलहरूको फेसमा के आउँछ? दारी आउँछ, होइन? फिमेलहरूको फेसमा के हुन्छ? दारी आउँछ भनेर याद गर्नु पर्यो, होइन? ल, तपाईँहरूको छैन नि?
छैन सर।
ल, अब अर्को भनेको छालाको कुरा गरेँ कि गरिनँ मैले एड्रिनालिनमा अघि? गरेँ। तर अब यो त कर्टेक्सको हो, फेरि एड्रिनलको होइन, किनभने एड्रिनो कर्टिकोट्रपिक हर्मोनले केलाई स्टिमुलेट गर्छ? एड्रिनल ग्ल्यान्डको कर्टेक्सलाई, होइन? त्यही पनि याद गर्ने। छालाहरू पातलो हुन्छ एकदमै, के हुन्छ? एकदमै पातलो छालाहरू हुन्छ भन्नु पर्यो। र अब मिनरलोकोर्टिकोइड्सले के गरेको थियो अघि? नुन र पानीलाई के गरेको थियो? ब्यालेन्स गरेर बिपी कन्ट्रोल गरेको थियो कि थिएन? गरेको थियो। अब मिनरलोकोर्टिकोइड बन्नु भनेको यसमा हाइपरटेन्सन देखिनु हो कि होइन?
हो।
हो भनेपछि यसमा हाइपरटेन्सन पनि देखिने भयो, होइन? ल, अब अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ यो एब्डोमेन, गर्भवती महिलाहरूमा पेटमा स्ट्रेहरू देखिन्छ नि, धर्सा धर्सा त्यस्तै देखिन्छ, त्यस्तै कलरको स्ट्रे देखिन्छ, तर पर्पल कलर हुन्छ। कस्तो कलर हुन्छ कुसिङ सिन्ड्रोमको बिरामीमा पेटमा? पर्पल कलरको धर्साहरू चाहिँ देखिन्छ भन्नु पर्यो। त्यसलाई हामीले के भन्छौँ? पर्पल स्ट्राइज इन एब्डोमेन भनेर भन्छौँ। र अर्को भनेको बोनहरू पनि के गर्छ यसले? खियाउँछ, ठिक छ? स्टेरोइडले के गर्छ? हड्डी पनि खियाउँदै जान्छ, ओस्टियोपोरोसिस। के अरे भन्नुहोस् त? ओस्टियो लेख्दै हुनुहुन्छ नि साइन एन्ड सिम्टम?
सर, यो स्ट्राइको स्पेलिङ के हो?
STRIAE।
ए हुन्छ सर, त्यही लेखेको थिएँ तर नि एकचोटि सोधिएँ।
ल ठिक छ, यो याद गर्ने, पछि रिप्रोडक्टिभमा पढ्छौँ हामी कुन कुन हप्तामा के के देखिन्छ भनेर। त्यस्तै गर्भवतीको आमाको जस्तै देखिन्छ, तर पर्पल कलरको हुन्छ यो चाहिँ। ल, त्यो कुरा भयो। अनि अब प्रेसर बढेको छ भन्ने बित्तिकै अब लेफ्ट भेन्ट्रिकल्सहरू इन्लार्जमेन्ट हुनसक्छ र कार्डियोमेगाली पनि हुन्छ। के हुन्छ? कार्डियोमेगाली पनि हुन्छ, ठिक छ, ठिक छ। र यही कुराहरू हुन्छ। मान्छे पछि पछि गएर हुन चाहिँ ओबेसिटी, मोटोपना हुन्छ यसमा, मुन सेप फेस भएर अलिअलि ओजन चाहिँ बढेको हुन्छ। तर के हुन्छ भन्नुहोस् त, कहिलेकाहीँ छालाहरू सुक्ने पनि हुन्छ यसमा, बुझ्नुभयो? छालाहरू सुक्छ पनि, वास्टिङ पनि हुन्छ भन्नु पर्यो। के हुन्छ? बुकतिर लेखेको हुन्छ क्या, कुन कुन किताबमा मसल वास्टिङ पनि लेखेको हुन्छ, तर बुझ्ने मेनली चाहिँ अलिअलि ओबेसिटी हुन्छ, एपेरेन्टली मोटो मोटो देखिन्छ, तर छाला सुकेर के हुन्छ यसमा? मसल्सहरू वास्टिङ पनि हुन्छ भनेर बुझ्नु पर्यो है। क्लिनिकल फिचर बुझ्नुभयो?
हजुर सर।
ल, यो कुराकानी छ, एकदम निद्रा लागेको छ है तपाईँहरूलाई। 10 बजीसम्म त पढ्नुपर्छ ट्रिटमेन्टसम्म, किनभने आज सक्नुपर्छ एन्डोक्राइन डिजिज है। ल, अब इन्भेस्टिगेसन नभएको इन्भेस्टिगेसन पनि तपाईँहरूलाई भन्नु पर्यो, जसमा अब किताबमा छैन। हामीले के गर्ने? कर्टिसोलको लेभल हेर्ने। अब के हेर्ने? कर्टिसोलको लेभल हेर्ने, होइन? केमा हेर्न मिल्छ यो? ब्लडमा पनि हेर्न मिल्छ, पिसाबमा पनि। याद गर्ने है, कहिले काहीँ सोधिहाल्न सक्छ। कर्टिसोलको लेभल के केमा हेर्न सकिन्छ भनौँ भने ब्लड, युरिन छ भने दुवै लाउनु होला है, ब्लड र युरिन। र अब ट्रिटमेन्टमा जाउँ हामी।
के 4S 3F किन भन्छ?
ए यो अहिले म भन्छु तपाईँहरूलाई। अब यसले 4S भन्नुको मतलब सुगरलाई पनि यसले गर्छ, साल्टलाई पनि रिटेन्सन गर्छ, एउटा सेक्सतिर पनि सम्बन्धित छ कि, त्यही भएर 4S भनिएको यसको कार्य छ।
अनि 3F पनि भन्छ नि सर?
फ्राइट भनिन्छ, फाइट भनिन्छ र फ्लाइट भनिन्छ। इमर्जेन्सी भने कि भनिनँ मैले अघि?
हजुर सर।
हो, हो। मेडुलाले चाहिँ इमर्जेन्सीको काम गर्ने भएको भएर 3F भन्यो। कर्टेक्सले चाहिँ साल्टहरूलाई, सुगरहरूलाई मेटाबोलाइज गर्ने भएको भएर सेक्स, अघि एन्ड्रोजेन पढ्यौँ कि पढेनौँ? सेक्स हर्मोन पढ्यौँ, त्यही भएर कर्टेक्सलाई चाहिँ 4S भन्यो, होइन? साल्टको कुरा, सुगरको कुरा आयो, सेक्सको कुरा आयो नि त, त्यही भएर के भन्यो? कर्टेक्सलाई चाहिँ 4S भन्यो, तर मेडुलालाई इमर्जेन्सी भनिएको भएर के भन्यो यसमा? 3F भन्यो। फ्राइट, फाइट र फ्लाइट भनिन्छ। डराउने कुरा आयो नि त इमर्जेन्सी, बुझ्यो?
यसमा एउटा एस के हुन्छ? साल्ट, सुगर अनि सेक्स अनि अर्को
सर, यो न्युरोजेनिक सकमा हुन्छ नि 3F।
अँ, न्युरोजेनिक सकमा पनि हुन्छ। सुन, यसलाई पछि अहिले एकछिन भन्छु म, पहिला यो पढाइसक्छु। एउटा स्लाइड पनि ल्याएको छु मैले, स्लाइड चाहिँ बुझ्यौ, स्लाइड पनि ल्याएको छु, तर थोरै यति बुझ न, पछि एनाटोमी पनि पढ्छौँ हामी एन्डोक्राइन डिजिजमा, नपढ्ने होइन। ल, पहिला यो ट्रिटमेन्ट सकाइहालौँ, बुझिन्छ? एन्डोक्राइन डिजिजलाई सकाम न, त्यस पछाडि अरू छँदैछ नि। ल, अब यसको प्रमुख कारण भनेको स्टेरोइड धेरै खाएर भएको थियो भने अब के गर्नु पर्यो? बाहिरबाट स्टेरोइडको प्रयोग गर्न बन्द गर्नु पर्यो, घटाउनु पर्यो स्टेरोइडलाई, हो कि होइन? हो, त्यही भएर डिक्रिज इन्टेक अफ स्टेरोइड लेख्नु होला तपाईँहरूले चाहिँ। ल, भन्नुको मतलब बाहिरबाट स्टेरोइड प्रयोग गरेको छ भने घटाउने। र अघि भर्खर एड्रिनल ग्ल्यान्डको ट्युमर थियो कि थिएन भन्नु त? थियो नि। पिट्युटरी ग्ल्यान्डको ट्युमर भएर एसिटिएच बढी भएर चाहिँ नि यो धेर निस्केको हो कि होइन कोर्टिको हर्मोन? हो। त्यही भएर अब ट्युमरहरू छ भने हामीले सर्जरी गरेर काटकुट गरेर के गर्ने? फ्यालिदिने। जस्तै हामीले हाइपरथाइरोइडिजममा सेकेन्ड्री कजमा पिट्युटरी ग्ल्यान्डको ट्युमर हुँदाखेरि हामीले के पढाएको थियौँ? सबटोटल थाइरोइडक्टोमी पढेको थियो कि थियौँ न? थाइरोइडमा ट्युमर हुँदाखेरि सबटोटल थाइरोइडक्टोमी, पिट्युटरी ग्ल्यान्डमा ट्युमर हुँदाखेरि पिट्युटरी ग्ल्यान्डको ट्युमर काटेर फाल्ने। त्यस्तै हो यो पनि होइन। पिट्युटरी ग्ल्यान्डको ट्युमर भएर एसिटिएच बढ्यो, एसिटिएच धेरै मात्रामा भएर एड्रिनल ग्ल्यान्डलाई स्टिमुलेट गर्यो, अनि के गर्यो त? कोर्टिको हर्मोन धेरै निकाल्यो। त्यही भएर अब के गर्ने? ट्युमर आएको छ भने त्यसलाई काटकुट गरेर फालिदिने। र जे कारण छ त्यसलाई नै ट्रिट गर्नु पर्यो। ट्युमर छ भने त्यही कारण ट्रिट गर्ने, स्टेरोइड धेरै खाएको छ भने त्यही कारण ट्रिट गर्ने। Treatment of the underlying cause हुन्छ है यसको ट्रिटमेन्ट चाहिँ। ल, अब तपाईँहरूलाई अचम्म लाग्ला, कुनै न कुनै ड्रग्सहरूले पनि तपाईँको के गर्छ त? स्टेरोइडको मात्रा चाहिँ घटाउँछ। ब्लडमा चाहिँ कोर्टिसोलको लेभलहरू के गरिदिन्छ अरे भन्नु त? घटाइदिन्छ अरे क्या। कुन ड्रग हो भन्दाखेरि केटोकोनाजोल। के अरे भन्नुहोस् त? केटो
केटोकोनाजोल।
हो, केटोकोनाजोल भनेको त फङ्गल हो कि होइन? हो नि। त्यही भएर केटोकोनाजोल भन्ने यस्तो एउटा ड्रग छ जसमा चाहिँ साइन्टिफिकली अध्ययन भएको छैन, यसको मेकानिजम अफ एक्सन त्यस्तो एप्रुभ छैन, तर पनि के हुन्छ, केटोकोनाजोलले चाहिँ ब्लडमा कोर्टिसोलको लेभल, स्टेरोइडको लेभल घटाउँछ भन्नुपर्छ। ड्रग्स रोज्नु पर्यो भने चाहिँ कुसिङ सिन्ड्रोममा केटोकोनाजोल रोज्नु होला है त। बुझ्नुभयो कि भएन यो कुरा तपाईँहरूले?
बुझियो सर।
ल, एकचोटि ट्रिटमेन्ट सर जाओस् त, तपाईँहरूबाट सर जाओस् त।
ट्रिटमेन्ट मात्रै, ट्रिटमेन्टमा इन्भेस्टिगेसन हुन्छ। इन्भेस्टिगेसनमा कोर्टिसोलको लेभल हेर्ने, कोर्टिसोलको लेभल चाहिँ ब्लड र युरिनबाट हेर्न मिल्छ। अनि म्यानेजमेन्टमा हामीले के भन्छ, बाहिरबाट स्टेरोइडको सेवन कम गरिदिने। अनि अर्को के भन्छ, यो पिट्युटरी ट्युमरहरूको कारणले भएको छ नि त, एसिटिएच इन्क्रिज भएर कोर्टेक्स हर्मोन के भन्छ इन्क्रिज भएर यो के भन्छ ग्लुकोकोर्टिकोइड, मिनरलोकोर्टिकोइडहरू सबै इन्क्रिज भएर हामीलाई कुसिङ सिन्ड्रोम देखेछ। त्यही भएर यो के भन्छ अन्डरलाइङ कजलाई पनि म्यानेजमेन्ट गर्ने र अर्को भनेको के भन्छ ड्रग्समा चाहिँ हामीले किटोकोनाजोल पनि दिन मिल्छ, किनकि यसले चाहिँ कोर्टिसोलको लेभल डिक्रिज गर्छ।
ल, एकदम राम्रो भन्नुभयो। अब थोरै एउटा डिसअर्डर हेरौँ त्यस पछाडि। डिसअर्डर त होइन, अलिकति प्रोसेस मात्र। मैले के भनेको थिएँ चाइल्डमा, दुर्गा म्याम हुनुहुन्छ?
छु सर म।
ए ल, अनि एकदम शान्त हुनुहुन्छ तपाईँ। ल,
अनि मलाई आज अलिक सन्चो नभएर हो सर।
हस्, चाइल्डमा हाइपोथाइरोइडिजम भयो भने हामी यसलाई के भन्छौँ भन्नुहोस् त कसैलाई? चाइल्डमा हाइपोथाइरोइडिजम हुनु भनेको यसले केलाई दर्शाउँछ? क्रेटिनिजमलाई दर्शाउँछ। केलाई?
क्रेटिनिजम।
क्रेटिनिजम।
लेख्नु है, यो लास्ट नोट हो, नोट भनेर लेख्ने। क्रेटिनिजम भनेको सुस्त मनस्थिति। हाइपोमा जहिले पनि सुस्त भनेको थिएँ, त्यही भएर मेन्टली र के हुन्छ फिजिकली बच्चा रिटार्डेड हुन्छ, त्यो चाहिँ क्रेटिनिजम भयो। तर एडल्टमा हाइपोथाइरोइडिजम भयो भने फेरि के हुन्छ? मिक्सिडेमा। के हुन्छ? हो, खुट्टाहरूतिर कनेक्टिभ टिस्युहरू बढ्छ अनि के हुन्छ? खुट्टाहरूको इन्फ्लामेसन हुन्छ। MYXEDEMA लेख्नु है यो कुरा। ल, दुईटा कुरा, चाइल्डमा हाइपोथाइरोइडिजम भयो भने क्रेटिनिजम, चाइल्डमा हाइपोथाइरोइडिजम भयो भने क्रेटिनिजम, एडल्टमा हाइपोथाइरोइडिजम भयो भने मिक्सिडेमा हुन्छ भन्नुपर्छ। ठिक छ? ठिक छ। र अघि भर्खर हामीले तपाईँको चाहिँ नि यो एड्रिनल ग्ल्यान्डको ट्युमर भनेर पढ्यौँ कि पढिनौँ? पढ्यौँ नि। हो, अब यो एड्रिनल ग्ल्यान्डको ट्युमर भयो भने पनि हामीलाई केही हदसम्म त कुसिङ सिन्ड्रोम लाग्ने रहेछ कि रहेन रहेछ? अवश्य लाग्ने रहेछ। त्यही भएर एड्रिनल ग्ल्यान्डको ट्युमरलाई हामीले मेडिकल टर्ममा के भन्छौँ? फेयोक्रोमोसाइटोमा। के भन्छौँ? फियोक्रोमोसाइटोमा।
फेयोक्रोमोसाइटोमा।
फियोक्रोमोसाइटोमा भनेको के रहेछ? एड्रिनल ग्ल्यान्डको ट्युमर भन्नुपर्छ, नझुक्किने है। फियोक्रोमोसाइटोमा भनेको के अरे भन्नुहोस् त? एड्रिनल ग्ल्यान्डको ट्युमर हो। एमर्जेन्सी ग्ल्यान्डको ट्युमरलाई हामीले के भन्छौँ? फियोक्रोमोसाइटोमा भनेर भन्छौँ। ठिक छ, ठिक छ। र सामान्यतया गोइटर भनेको हामीले के पढाएको थियौँ भन्नुहोस् त? जुनसुकै कारणले गर्दाखेरि थाइरोइड ग्ल्यान्डको इन्फ्लामेसन हो। जुनसुकै कारणले गर्दाखेरि यदि हाम्रो थाइरोइड ग्ल्यान्डको इन्फ्लामेसन भएको छ भने, स्वेलिङ भएको छ भने त्यसलाई हामीले गोइटर भन्छौँ। तर एउटा अर्को अवस्था छ जसलाई हामीले टक्सिक गोइटर भन्छौँ। के भन्छौँ? टक्सिक टिआरई हो। यो टक्सिक गोइटर भनेको चाहिँ केमा हुन्छ? हाइपरथाइरोइडिजम। केमा?
हाइपरथाइरोइडिजम।
मात्र गोइटर भन्यो भने चाहिँ के लाउने? हाइपोथाइरोइडिजम। किनभने हामीले हाइपोथाइरोइडिजमको कजमा त ल्याक अफ आयोडिन पढाएको थियौँ नि, र ल्याक अफ आयोडिन भनेको गोइटरको मोस्ट कमन कज हो। त्यही भएर गोइटर मात्र भन्दा के भन्ने? हाइपोथाइरोइडिजम भन्ने। तर तपाईँहरूलाई टक्सिक थपेको छ भने अगाडि के भन्नु पर्यो टक्सिक गोइटरलाई? हाइपर थाइरोइडिजम भन्नु पर्यो। बुझिन्छ? बुझिन्छ। ल, यति बुझ्ने है। Hypothyroidism, hyperthyroidism, goitre, diabetes mellitus, Cushing syndrome र मैले भनेको डिकेएहरू, इन्सिपिडसहरू, यति बुझ्नु भयो भने मजाले तपाईँले चाहिँ नि एन्डोक्राइन। सुन्नु त, डायबिटिज मेलाइटस, डायबेटिक किटोएसिडोसिस, यसमा के के पर्छ? टाइप 1, टाइप 2 र जेस्टेसनल। यो पनि भनेको छु मैले, होइन? आशाले प्रश्न गरेको थियो होला सायद, कि विनिताले, विपनाले होला। ल, diabetes mellitus, diabetic ketoacidosis, type 1 र टाइप 2 जेस्टेसनल भयो र डायबिटिज इन्सिपिडस पनि भयो, होइन? यति कुरा बुझिसक्यौँ। इन्सिपिडस यति मजाले चिटिक्क नोट बनाउनु होला भिडियो हेरेर। र अर्को भनेको के छ? हाइपोथाइरोइडिजम, हाइपरथाइरोइडिजम, होइन, कम हुनु, बढी हुनु, गोइटर, होइन? अनि अर्को के पढ्यौँ हामीले भन्नु त? Cushing syndrome.
Cushing syndrome.
हो। यो सबै कुराको नोट बनाउनु र अन्तिममा लेखेको नोटहरू गर्नु। यति पढ्नुभयो भने तपाईँलाई एन्डोक्राइन डिजिजबाट केही पनि समस्या आउँदैन रिटर्नको लागि। बुझिन्छ? ल, तमाम कुराहरू तपाईँले मजाले चाहिँ नोट बनाएर एकचोटि रिभाइज गरेरै बस्नु होला है त। ल,
एड्रेनलिन ट्युमरको तपाईँ के भन्नुभएछ मेडिकल टर्म?
ए, फियोक्रोमोसाइटोमा, PHAEO CHROMO, chromo CYTO cyto एमएमा। ओएमएले जहिले पनि ट्युमरलाई दर्शाउँछ नि त, हो कि होइन? लास्टमा ओएमएले, त्यही भएर ओएमए भनेको ट्युमर भयो, फियोक्रोमो भनेको चाहिँ एड्रिनल ग्ल्यान्ड भयो। बुझिन्छ?
बुझिन्छ सर।
ल, सो आजको लागि चाहिँ हामी यति गरौँ है त।
Okay sir.
ल।
Okay sir.